हुन्छ, उपस्थित सबै दर्शकलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद आजको हाम्रो गेस्ट इन्जिनियरिङ चौलागाई।
रेकर्ड एकैछिन रोके ल, एकैछिन रोके। रेकर्डको प्रोसेस के भइरहेछ त्यसलाई पनि विचार गरौँ है।
भयो दाइ, भइरहेछ सबै, त्यही भएर सेटअप गर्दाखेरि अलिकति ढिलो भएको।
ल, ओके।
फेरि पनि पुनः दोहोऱ्याएँ, सम्पूर्ण उपस्थित दर्शकलाई मेरो रोशन रावलको तर्फबाट नमस्कार छ र विशेष गरी आज हाम्रो गेस्टको रूपमा आउनुभएको इन्जिनियरिङ क्षितिज चौलागाईलाई पनि यो हाम्रो कार्यक्रममा स्वागत छ। साथसाथै उहाँको यो उपस्थितिको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हाम्रो कार्यक्रम नियमित रूपमा मासिक रूपमा महिनाको पहिलो हप्ताको शनिबार हुँदै आएको छ र यस कार्यक्रममा चाहिँ हामी समाजमा केही गरौँ, नयाँ गरौँ भन्ने जोस ऊर्जाको एउटा मोटिभ लिएर काम गर्ने र समाजलाई केही दिशानिर्देश गर्ने जुन हुटुटी बोकेको मान्छेलाई यो कार्यक्रममा ल्याएर सँगसँगै उहाँहरूको ज्ञान अनुभव हामी सुन्ने सुनाउने जमर्को गर्दै आइरहेका छौँ। र यो कार्यक्रमको अर्को मुख्य एउटा उद्देश्य के हो भने हामी डिजिटल्ली चाहिँ हाम्रो नेटवर्किङ कसरी स्थापित गर्न सकिन्छ, जो कि एउटै सोच एउटै उद्देश्य भएको मान्छेहरूको एउटा भेटघाट अर्थात् संवाद भएर हामी चाहिँ एउटा सहकार्य गरेर समाजलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसरी चाहिँ टेवा दिन सकिन्छ अर्थात् त्यो मद्दत गर्न सकिन्छ एउटा भन्ने नै यस कार्यक्रमको चाहिँ उद्देश्य रहेको छ। अब हाम्रो कार्यक्रमको फर्मेट अनुसार हामी एउटा औपचारिकता निभाउँदै यो कार्यक्रमलाई हामी अगाडि बढाउने प्रयत्न मेरो रहनेछ एज अ मोडरेटरको रूपमा। र यो कार्यक्रम विशेष गरी हाम्रो रमेश देवकोटा दाईको एउटा इमेजिनेसनमा अथवा कल्पनामा यो कार्यक्रम विगत 4-5 महिनादेखि चल्दै आएको छ र यसलाई अझ थप निरन्तरता दिने हाम्रो सोच रहेको छ। र आजको कार्यक्रमको सुरुवाती चरण चाहिँ हाम्रो गेस्टको, हाम्रो अतिथिको इन्ट्रोडक्सन, त्यसपछि चाहिँ उहाँको जुन इन्जिनियरिङ्ग अभ्यासको चुनौती र सम्भावना र हरेक इन्जिनियरको देश बनाउने सपना शीर्षकमा त्यही पेरिफेरीमा रहेको उहाँको विस्तृत उहाँको इन्साइट, उहाँको दृष्टिकोण, उहाँको अनुभव, उहाँको विचार हामी सुन्न पाउनेछौँ। र अन्तिममा हाम्रो जसको जिज्ञासा छ दर्शक वर्गहरूमा, उहाँहरूको जिज्ञासा चाहिँ हाम्रो अतिथि माझ हुनेछ र त्यसरी हाम्रो कार्यक्रम सकिने जानकारी गराउँदछौँ। र आजको हाम्रो गेस्ट हुनुहुन्छ हाम्रो इन्जिनियरिङ क्षितिज चौलागाइ। एकदमै ऊर्जा, एकदमै जोस र केही गर्ने हुटुटी उहाँले बोकेर अगाडि बढिरहनु भएको छ। उहाँको छोटो परिचय दिँदै गर्दा उहाँ चाहिँ अहिले 2076 सालदेखि अहिले 2082 सालसम्म 6 वर्ष एउटा निजामती सेवाको रूपमा, एउटा निजामती कर्मचारीको रूपमा देशलाई एउटा सेवा गर्दै आउनुभएको छ र हाल पुल सेक्टर कार्यालय अन्तर्गत काठमाडौँमा अहिले उहाँ त्यतै कार्यरत हुनुहुन्छ। र उहाँ त्यस सँगसँगै सिभिल इन्जिनियरिङको लोकसेवाको तयारी कक्षा पनि सञ्चालन गर्दै आउनुभएको छ र एकदम सयौँ हजारौँ विद्यार्थीलाई चाहिँ मेन्टरसिप, गाइडेन्स दिँदै पनि आउनुभएको छ। साथसाथै उहाँको एकदम रिमार्केबल एचिभमेन्ट चाहिँ 2073 ब्याचलर इन सिभिल इन्जिनियरिङमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। उहाँको जीवनको यो सबैभन्दा ठुलो उपलब्धि हो भन्ने हाम्रो बुझाइरहेको छ। र उहाँको अब लामो समयसम्म लगभग 6 वर्षसम्म स्थानीयदेखि सङ्घसम्म हाम्रो इन्जिनियरिङ्ग अभ्यास के कति कस्तो भइरहेको छ हाम्रो अध्ययन गरे अनुसार र हुन्छ नि थ्योरिटिकल्ली र प्र्याक्टिकल के कस्तो भिन्नता छ होइन। अब त्यसपछि आएर लामो अनुभव हामी आज सुन्न पाउनेछौँ। उहाँले त्यो विषयमा चाहिँ विशेष गरी युवा लक्षित हुँदै उहाँले आफ्नो विचारहरू प्रस्तुत गर्नुहुनेछ। हामी कति पनि ढिलो नगरी अब हामी आजका यस कार्यक्रमका केन्द्रबिन्दु इन्जिनियरिङ क्षितिज चौलागाईज्यूको हामी कुराहरू सुन्न एकदम आत्तिएका छौँ, आतुर छौँ र उहाँले सुरु गर्न सक्नुहुन्छ आफ्नो कार्यक्रम फर्मेट अनुसार आजको सेसन।
हस्, धन्यवाद रोशन। खास गरी परिचयको कुरा त तपाईँले पनि गरिसक्नुभयो, तैपनि म आफ्नो परिचय भन्दाखेरि मेरो नाम क्षितिज चौलागाइ, मेरो घर चाहिँ कालीकोट महावीर 7मा पर्छ। र मेरो पढाइको कुरा गर्दाखेरि मैले चाहिँ एसएलसीसम्म गाउँकै स्कुलमा एउटा सामुदायिक विद्यालयमा एसएलसी गरेँ 2068मा। त्यसपछि डिप्लोमा इन सिभिल इन्जिनियरिङ गर्नलाई नेपालगञ्ज स्थित मैले college of allied and technical साइन्सबाट सिटिइभिटीबाट समन्वय प्राप्त कलेजबाट चाहिँ मैले डिप्लोमा इन सिभिल इन्जिनियरिङ सकेँ 2069देखि 72सम्म है त। त्यसपछि चाहिँ मैले अब त्यस लगत्तै आफूले चाहिँ जागिर गर्ने कि अथवा फर्दर स्टडी गर्ने भन्ने कुरा थियो होइन। त्यो नै मेरो लाइफको लागि एउटा टर्निङ पोइन्ट थियो। त्यसपछि मैले चाहिँ त्यहाँदेखि नै मैले एउटा बेसिक ट्रेनिङहरू, अटोक्याडको ट्रेनिङहरू होइन, अनि त्यो बेसिक एउटा त्यो ट्रेनिङहरू गर्दै अनि त्यसपछि चाहिँ मैले पढाउनु पर्छ भन्ने भयो र म पढाउँदै सँगसँगै इन्जिनियरिङ गर्दै गर्नुपर्छ भन्ने उद्देश्यले मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा मैले आफ्नो ब्याचलर अफ सिभिल इन्जिनियरिङ चाहिँ 2073देखि 77मा सकाएँ है। अनि त्यस लगत्तै अब पढ्दै गर्दा अब एकदम म डिप्लोमा ब्याकग्राउन्डबाट आएको हुनाले चाहिँ अलिकति अब सँगसँगै अब हरेक कुराको होइन परिस्थितिले गर्दाखेरि चाहिँ अब पढाइ सँगसँगै मैले जागिर गर्नुपर्ने पनि अवस्था आयो। र त्यसपछि म इन्जिनियरिङ गर्दै गर्दा इन्जिनियरिङ लास्ट इयरमा हुँदै गर्दा 2076मा एउटा जुन सङ्घीय लोकसेवा आयोगबाट जुन हाम्रो स्थानीय तहहरूमा चाहिँ कर्मचारी पदपूर्ति को काम भएको थियो, त्यतिखेर मैले दाङबाट चाहिँ नाम निकालेर म चाहिँ बर्दियाको बाँसगढी नगरपालिकामा चाहिँ 2076देखि 2080सम्म चाहिँ मैले एज स्थानीय तहमा आफू सब इन्जिनियर भएर चाहिँ काम गर्ने अवसर पाएँ। तस पश्चात चाहिँ मैले चाहिँ त्यसपछि सङ्घीय लोकसेवा आयोग हाम्रो सुर्खेतबाट म चाहिँ हाइवेमा एज अ सब इन्जिनियरमा सिफारिस भएर जुम्ला डिभिजनमा करिब 3 महिना जस्तो चाहिँ जुम्ला डिभिजनमा बसेर काम गर्ने अवसर पाएँ। तत्पश्चात म सँगसँगै फेरि ठ्याक्कै म पढाइलाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले म फेरि मास्टर्स एमएससी इन स्ट्रक्चरल इन्जिनियरिङ गर्नको लागि चाहिँ फेरि म सुर्खेत आएँ। सुर्खेतको पुल सेक्टर नम्बर 5 भन्ने अफिसमा चाहिँ लगभग 1.5 वर्ष जस्तो काम गर्ने अवसर पाएँ। त्यसपछि चाहिँ म अहिले हाल यो यही हाम्रो 82को फर्स्टदेखि म अहिले पुल सेक्टर नम्बर 5 काठमाडौँमा कार्यरत छु। अब यो चाहिँ मेरो परिचयको कुरा भयो। अब चाहिँ मेन विषयमा प्रवेश गरौँ। अब विशेष गरी हामी इन्जिनियरिङ भइसकेपछि, एज एकजना इन्जिनियर भइसकेपछि हामी कसरी रिप्रेजेन्ट हुने भन्ने कुराले चाहिँ समाजमा धेरै ठुलो महत्त्व राख्ने भएको हुँदा अनि म चाहिँ एकदम सुरुवाती जागिरको सुरुवाती चरणमा नै कुनै पनि काम गर्दाखेरि चाहिँ अब त्यसको हरेक कामको चाहिँ एउटा हामीलाई चाहिँ गाइड गर्ने नीति नियमहरू हुन्छ होइन। त्यो कुरालाई चाहिँ एकदमै फ्लो गर्नुपर्छ, एकदम स्ट्रिक्टली हामीले चाहिँ त्यसलाई पालना गऱ्यौँ भने चाहिँ हामीले बनाउने जुन संरचना छ त्यो चाहिँ एकदमै राम्रो बन्न सक्छ, गुणस्तर बन्न सक्छ भनेर चाहिँ एकदमै पहिलाको जुन परिपाटी छ त्यसलाई चिर्दै म चाहिँ अलिकति भिन्न तरिकाले काम गर्छु भन्ने मनसाय राखेर चाहिँ म बाँसगढी नगरपालिका बर्दियामा हुँदै गर्दा थुप्रै कामहरू गर्ने अवसर पाएँ, जसमा योजनाबद्ध अब योजना रूपमा हेर्दाखेरि चाहिँ स्थानीय तहहरूमा चाहिँ एकदमै सानो सानो बजेटको योजनाहरू थुप्रै हुन्छ। अब त्यसमा चाहिँ अब कुनै सानो एउटा कम्युनिटी लेभलको चाहिँ ग्राभेल सडक होला होइन, अब त्यहाँनिर चाहिँ कुनै एउटा स्कुलमा बन्ने बिल्डिङको कुराहरू होला, अब त्यहाँ ढल निकासको कुराहरू, खानेपानीको कुराहरू, सिँचाइको कुराहरू अनि यावत कुराहरू, विद्युतको कुराहरू पनि हुन्छ। त्यसमा चाहिँ काम गर्ने अवसरहरू पाएँ। त्यो गर्दै गर्दाखेरि मलाई चाहिँ एउटा मात्रै मोटिभ के हुन्थ्यो भन्दाखेरि अब म एकाडेमिक सेक्टरतिर पनि अलिकति सैद्धान्तिक रूपले चाहिँ एकदम अलिकति सैद्धान्तिक रूपमा चाहिँ फोकस हुने मान्छे। अब मलाई चाहिँ के भयो भने अब व्यावहारिक रूपमा चाहिँ जोडिनलाई चाहिँ अब जागिरले अलिकति हेल्प गर्यो, अलिकति त्यसले चाहिँ मलाई चाहिँ कम्युनिटीप्रति चाहिँ आफू रेस्पोन्सिबिलिटी हुनुपर्छ, मेरो पनि केही जिम्मेवारी छ निर्माणमा। मैले पनि अब यो कुनै संरचना निर्माण गर्दै गर्दा जुन आफूले पढ्दै गर्दाखेरि पढेको जुन सैद्धान्तिक ज्ञान छ त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी आयो होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यो जिम्मेवारीलाई चाहिँ कसरी आफूले चाहिँ निभाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले सुरुवातीको दिनदेखि नै अफिसमा गएको फर्स्ट डेदेखि नै अलिकति भिन्न, अब अफिसमा त स्टाफहरू, पुरानो स्टाफहरू पनि हुनुहुन्छ है, एकदमै फरक फरक खालको अनुभव भएको सर म्यामहरूसँग काम गर्ने अवसर पाएँ। त्यो गर्दै गर्दा मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब हामी चाहिँ अलिकति फरक तरिकाले काम गर्नुपर्छ होइन। हामी भनेको एकदम यङ जेनेरेसन, हामीले चाहिँ कस्तो भन्दा छोटो समयमा धेरै उपलब्धि कसरी हासिल गर्न सकिन्छ भन्ने चाहिँ मेजर मोटिभ राखेर चाहिँ मैले काम गर्दै गर्दा हरेक समय हरेक योजनाको चाहिँ अब फर्स्टमा चाहिँ हामीले गर्नुपर्ने जिम्मेवारी भनेको त्यहाँ गएर चाहिँ साइटमा जाने, त्यसको सर्वे गर्ने, सर्वे गरिसकेपछि त्यसलाई चाहिँ हामीले एज अ इस्टिमेट एउटा लागत अनुमान भन्छ, लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। लागत अनुमान तयार गर्दाखेरि चाहिँ अब हामीले एउटा सैद्धान्तिक पाटोबाट एज हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङ अथवा चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङ गर्दै गर्दा जुन तरिकाले एउटा सैद्धान्तिक नलेज चाहिँ हामीसँग हुन्छ, एस्टिमेट गर्दाखेरि चाहिँ यो कामको यसरी गर्न सकिन्छ, यसमा यो यो आइटम हुन्छ, यसरी सर्वे गर्ने, यसरी एस्टिमेटिङ कस्टिङ गर्ने भन्ने त हामीसँग सैद्धान्तिक पाटो हुन्छ नै। अब त्यसलाई व्यावहारिक रूपमा इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ फर्स्टमा नै हामीले हरेक कुरालाई चाहिँ राम्रोसँग हेर्नुपर्छ। अब त्यो समुदायमा त्यहाँको सोसियो इकोनोमिकल कल्चरको कुराहरू पनि आउला होइन। हामीले विकास निर्माण गर्दै गर्दाखेरि जसले वातावरणलाई पनि केही हदसम्म चाहिँ असर गरिरहेको हुन्छ, त्यसलाई पनि कसरी हामीले न्यूनीकरण गर्ने। अब त्यो सानो प्रोजेक्टको हकमा चाहिँ त्यति साह्रो नहोला, तर चाहिँ अलिकति ठुलो हाम्रो जुन लार्ज स्केलको डेभलपमेन्ट प्रोजेक्टहरू हुन्छ त्यसमा चाहिँ हाम्रो सबै कुराहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ। जसमा चाहिँ अब हाम्रो साइडमा हुने फर्स्ट चरण त मैले भनिसकेँ। फर्स्टमा चाहिँ हाम्रो काम भनेको नै के हो भन्दाखेरि चाहिँ फर्स्टमा समुदायमा जाने, हामीसँग एउटा बजेटको लिमिटेसनमा रहेर हामीले चाहिँ त्यो योजनालाई चाहिँ सम्पन्न गर्नुपर्ने हाम्रो जिम्मेवारी रहन्छ। जसमा चाहिँ हामीले विनियोजित बजेट अनुसार त्यो आयोजनामा चाहिँ के के काम गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यहाँको स्टेक होल्डर सम्बन्धित सरकारवाला स्थानीय तहमा भएपछि चाहिँ अब जस्तो कुन वडामा हो, त्यहाँको वडा अध्यक्ष, त्यहाँको स्थानीय प्रतिनिधि होइन, त्यहाँको स्थानीय सरकारवाला अथवा उपभोक्तासँग चाहिँ हामीले प्रत्यक्ष रूपमा सहकार्य गर्दै उहाँहरूको माग बमोजिम हामीले आफ्नो सैद्धान्तिक कुराहरूलाई प्र्याक्टिकली रूपमा चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसलाई हेर्न सकिन्छ। त्यसरी हेर्दै गर्दा वास्तविक अब हाम्रो लागत अनुमान चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। लागत अनुमानको आधारमा रहेर त्यसमा चाहिँ त्यो आयोजना चाहिँ अगाडि बढ्छ, सम्झौता हुन्छ होइन। अब हामीले लागत अनुमान गर्नलाई चाहिँ हामीसँग ड्रइङ चाहिएला, सर्वे चाहिएला, यस्तो सबै कुराहरूलाई हामीले त्यसमा चाहिँ समावेश गर्दै हामीले एउटा मोटामोटी लागत अनुमान तयार गरेर त्यो कामलाई चाहिँ अगाडि बढाउने जिम्मेवारी चाहिँ हाम्रो रहन्छ। त्यो गर्दै गर्दा हामीले विभिन्न फ्याक्टरहरू अब त्यो एग्रिमेन्ट भइसकेपछि हाम्रो चाहिँ अब इम्प्लिमेन्टेसनको चरणमा जान्छ त्यो प्रोजेक्ट चाहिँ। अब इम्प्लिमेन्टेसनमा चाहिँ हामीसँग थुप्रै खालको हाम्रो सैद्धान्तिक पाटो चाहिँ कस्तो हुन्छ भन्दा यो हुनुपर्छ, यसपछि यो हो, यसरी गर्नुपर्छ भन्ने चाहिँ एउटा सैद्धान्तिक पाटोले दिन्छ। तर व्यावहारिक कुराहरूमा चाहिँ त्यो हुबहु त्यसलाई इम्प्लिमेन्टेसन गर्न एकदमै निकै नै गाह्रो हुन्छ। डिफ्रेन्ट हामीसँग चाहिँ अब्सट्याकल्सहरू, अवरोधहरू चाहिँ त्यसमा सिर्जना हुन्छ है। त्यो हुँदै गर्दा हामीले अब त्यसलाई चाहिँ मेन फोकस भनेको हाम्रो चाहिँ के हो त भन्दै गर्दा हामीले गुणस्तरयुक्त आयोजना चाहिँ कसरी निर्माण गर्ने भन्ने विषयमा हाम्रो फोकस रहन्छ। अब जसमा हामीले अब कुनै काम गर्दैछौँ भने त्यसमा चाहिँ कुन कुन मेटेरियल युज भएको छ, त्यो मेटेरियलको गुणस्तर के के रहन्छ, त्यो गुणस्तर कुन तरिकाले हामीले टेस्ट गर्ने भनेर चाहिँ हामीले त्यो एउटा बनाउँछौँ। अर्को भन्दै गर्दा अब त्यसमा कुन कुन अब को को इन्भल्भमेन्ट रहन्छ त्यसको बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। इन्भल्भमेन्ट कसको छ, अब त्यो इन्भल्भमेन्टमा चाहिँ अब स्किल अनस्किल लेबरहरू के कस्तो छ, तिनीहरूको सेफ्टीको कुराहरू मेजर भनेको चाहिँ हाम्रो इन्जिनियरिङ प्रोजेक्टमा चाहिँ एकदमै ठुलो साइटमा चाहिँ सेफ्टीको रिस्क चाहिँ एकदमै ठुलो छ। अब त्यो सेफ्टीलाई पनि हामीले कसरी चाहिँ मध्यनजर गर्ने भन्ने कुराहरू हामीले एउटा चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टी प्लानहरूलाई अगाडि बढाएर पनि हामीले त्यो आयोजनामा चाहिँ हामीले कसरी सेफ्टी अपनाउन सकिन्छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो लार्ज प्रोजेक्टको हकमा मात्रै भन्दैछु मैले। अब सानो सानो आयोजनाहरूलाई त सबैलाई त्यो गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ। गर्न चाहिँ सकेसम्म सेफ्टी भन्ने कुरा चाहिँ साइटमा एकदमै फर्स्ट, सेफ्टी फर्स्ट भन्ने एउटा माइन्डसेट गरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र अर्को भनेको अब काम गर्दै गर्दाखेरि चाहिँ अलिकति हामीले जुन तरिकाले लागत इस्टिमेट तयार गरेको हुन्छ त्यो अनुसार काम गराउने हाम्रो जिम्मेवारी रहन्छ। गर्दै गर्दाखेरि अलिकति अल्टरेसनहरू हुनसक्छ, त्यसमा केही चेन्जेसहरू आउन सक्छ, त्यसलाई हामीले कसरी कन्सिडर गर्ने, कतिसम्मको लागि त्यो भेरिएसनको कुराहरूलाई चाहिँ कसरी लिने भन्ने कुराहरू चाहिँ हामीले सबै त्यसको मेजरमेन्ट गरेर डिटेलमा चाहिँ हामीले लेखाजोखा राखेर के भइरहेको छ होइन, बजेट कति खर्च भइरहेको छ, कति टाइम छ, त्यो मेन भनेको चाहिँ टाइम भ्यालु अफ मनी भन्ने जुन हाम्रो एउटा इकोनोमिक्सको प्रिन्सिपल छ त्यसलाई चाहिँ हामीले एउटा मेजर टुल्सको रूपमा हेर्नुपर्छ। जस्तो आजको एक रुपियाँ र भोलिको एक रुपियाँमा आजको एक रुपियाँ चाहिँ हाम्रो लागि के हुन्छ त इम्पोर्टेन्ट हुन्छ, अलिकति भ्यालुएबल हुन्छ भन्न खोजेको है। अब सो त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो आयोजनामा चाहिँ सकेसम्म कस्ट ओभर रन नहोस्, हामीले भनेभन्दा बढी खर्च नलागोस् भनेर त्यसलाई चाहिँ समयमा नै त्यो आयोजनामा चाहिँ कस्ट कति एक्सपेन्डिचर खर्च कति भइरहेको छ भनेर चाहिँ हामीले बारम्बार त्यसलाई चाहिँ हामीले मेजरमेन्ट गरेर यसो हेर्दै जानुपर्ने हुन्छ, ताकि जसले गर्दा फाइनलमा हामीले जुन काम सम्पन्न गर्दै गर्दाखेरि चाहिँ हाम्रो जुन हामीले सोचेको थियो त्यो बजेटभन्दा चाहिँ फरक पनि नपरोस् होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्न सहज होस् भन्ने तरिकाले चाहिँ हामीले एउटा टेन्टेटिभ खाका चाहिँ आफैले तयारी गर्नुपर्छ। त्यो तयारी गऱ्यो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ भने हरेक दिन अब डे टु डे साइट गएर हामीले काम लिन पर्ने जिम्मेवारी हाम्रो हुन्छ। अब त्यो गर्दै गर्दाखेरि चाहिँ कहाँ के कसरी लिने भन्ने विषयमा आफूलाई आइडिया आउँछ। त्यसरी गर्दै गर्दाखेरि मैले स्थानीय तहमा रहेर चाहिँ थुप्रै आयोजनाहरूमा काम गर्ने अवसर पाएँ। अलिक ठुलो योजनाको रूपमा चाहिँ त्यहाँको अब रिङ रोडको कुरा थियो होइन, अनि त्यहाँको नगर हस्पिटलको कुराहरू थियो, अलिक ठुलो लार्ज स्केलको प्रोजेक्टहरू तिनीहरू थियो। अब माइनर प्रोजेक्टहरू त अब स्थानीय तहमा थुप्रै खालको हुन्छ, खानेपानी, रोड, सिँचाइ होइन, इरिगेसनदेखि लगेर सबैको चाहिँ हामीसँग स्थानीयमा चाहिँ एउटा कुनै एउटा स्पेसिफिक टेक्निकल एउटा फोकस भएको त्यहाँ चाहिँ त्यहाँनिर हुँदैन। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ टेक्निकल म्यान पावरको कमी पनि हुन्छ, प्लस अर्को भनेको त्यहाँनिर मेजर भनेको स्थानीय तहहरूमा त्यहाँको मेजर त्यहाँको हाकिम चाहिँ हाम्रो प्रशासनिकतिरको हुने भएको हुनाले अलिकति हाम्रो डिसिजन जुन टेक्निकल म्यान पावरको डिसिजन हुन्छ त्यो कुरालाई चाहिँ अलिकति माइनर रूपमा चाहिँ लिइन्छ होइन। एज अ मेजर टेक्निकल कुराको डिसिजन गर्नु पऱ्यो भने पनि अब त्यो टेक्निकल डिपार्टमेन्ट चाहिँ स्ट्रङ नभएको अवस्था छ अहिलेसम्म होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रशासनिक कुराहरू बढी हाबी भएको यो अवस्था चाहिँ हामीले स्थानीय तहमा भोगेको थियौँ है। अब त्यस्तै गर्दै गर्दा अरू अरू कस्तो हुन्छ भन्दा हामी अब यता एकाडेमिक सेक्टरतिरबाट गइसकेपछि ठ्याक्कै अफिसको माहौल के छ त, अफिसमा कुन तरिकाले काम हुन्छ, अफिस सञ्चालन कसरी भएको हुन्छ हो, यो कुराहरूलाई पनि सुरु सुरुको अवस्थामा चाहिँ हामीले अब त्यहाँको प्रशासन कसरी चलिरहेको छ होइन, लेखा कस्तो छ, हाम्रो उनीहरूसँग चाहिँ एक आपसमा सम्बन्ध कस्तो छ, हो यो कुराहरू पनि हामीले बुझ्न चाहिँ एकदमै जरुरत हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब त्यहाँनिर चाहिँ हामी आफू चाहिँ टेक्निकल्ली अलिकति साउन्ड हुनको लागि चाहिँ हामीले प्रशासन अनि प्लस हाम्रो लेखा विविध हामीसँग अलिक बढी जोडिने भनेको प्रशासन र लेखा, त्यो समूहलाई पनि अलिकति हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। पेमेन्टको कुराहरू पनि कसरी हुन्छ होइन, त्यो पेमेन्टको कुराहरूलाई पनि बुझ्नुपर्छ। प्लस हामीले चाहिँ अब टेक्निकली कुरा त छँदैछ र बाँकी प्रशासनिक कुराहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। अब जस्तो काम गर्दैछौँ, साइटमा केही समस्या आयो, अब त्यो बेला चाहिँ हामीले कसरी ह्यान्डल गर्ने भन्दै गर्दा अब साइटमा इस्यु आयो, एकदमै ठुलो समस्या छ जो कि ओरल रूपले हामीले चाहिँ भन्दै गर्दाखेरि नभइरहेको अवस्था छ भने त्यो बेला लिखित रूपमा हामीले कुनै पत्राचार गर्नुपर्ने होला होइन। अब त्यो विषयलाई पनि अलिकति जोड दियो भने चाहिँ अलिकति काम गर्नलाई अलिकति सहज नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। मैले पनि त्यही गरिरहेको अवस्था थियो। स्थानीय तहमा हुँदै गर्दाखेरि चाहिँ आयोजना चाहिँ एकदमै थुप्रै हुन्छ, एकदमै धेरै हुन्छ। अनि हामीले सक्नुपर्ने एउटा समय चाहिँ एकदमै सर्ट समयमा चाहिँ धेरैवटा आयोजनाहरूलाई चाहिँ एकैचोटि हामीले चाहिँ सक्नुपर्ने भएको हुँदाखेरि चाहिँ अलिकति आफूलाई चाप जस्तो महसुस चाहिँ हुन्छ, एकदमै धेरै काम गरिरहेको महसुस हुन्छ। अब त्यो अवस्थामा चाहिँ अलिकति आफूले आफूलाई चाहिँ एउटा थोरै सिस्टमेटिक वेमा चाहिँ लिएन भने कहिलेकाहीँ अलिकति बिग्रिने होइन, त्यो चान्स रहन्छ। सो त्यसको लागि चाहिँ मेन भनेको आफ्नो मोटिभ चाहिँ आफू चाहिँ एकदमै आफ्नो जुन सेवा छ नि, आफू सिभिल सर्भेन्ट भइसकेपछि आफूले चाहिँ सिभिल सर्भेन्टको रूपमा चाहिँ वहन गर्नुपर्ने जिम्मेवारी चाहिँ हामीले एकदमै निष्पक्ष पारदर्शी भएर चाहिँ त्यसलाई चाहिँ हामीले सुस्त दुरुस्त रूपमा अगाडि बढाउँदै गयौँ भने जसले गर्दा चाहिँ हामीलाई चाहिँ काम गर्न पनि सहज हुन्छ र अरूसँग चाहिँ कोअर्डिनेसन गर्न होइन, त्यसमा चाहिँ हरेक कुराहरूलाई अगाडि बढाउनको लागि चाहिँ यो सबै कुराहरूको एकदमै उत्तिकै इम्पोर्टेन्ट भएको हुनाले त्यो सहकार्य गऱ्यौँ भने चाहिँ अलिकति सहज हुन्छ। म स्थानीय तहमा हुँदै गर्दा अब एउटा केस कस्तो पनि भएको थियो भन्दा अब त्यो एउटा बिल्डिङ बनाउँदै गर्दा त्यसमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ अब इँटाको क्वालिटीको चाहिँ इस्यु आएको थियो। अब त्यो इँटा चाहिँ अब कस्तो हो त होइन, अब इँटा चाहिँ अब राम्रो होइन, यो सेकेन्ड क्लास इँटा युज गर्यो भन्ने खालको एउटा पब्लिकको चाहिँ के आयो त्यहाँ चाहिँ गुनासो आयो। अब त्यसपछि हामी चाहिँ अफिसबाट एज अ टेक्निकल पर्सनको रूपमा गइसकेपछि अब त्यसलाई त भेरिफाई गर्नु पऱ्यो होइन। हामी त टेक्निकल मान्छे भनेको त डिसिजन क्यापासिटी अथवा डिसिजन पनि एकदमै हाई भएको हुनुपर्छ होइन। अब त्यसलाई ट्याकल गर्दै गर्दा अब काम गर्दैछ तपाईँको त्यो इँटालाई चाहिँ होइन यो सेकेन्ड क्लासको इँटा फर्स्ट क्लासको इँटा होइन भन्छ, अब त्यस्तो खालको इस्यु आएको छ होइन। त्यसलाई कसरी समाधान गर्ने भन्ने विषय थियो। अब त्यसमा चाहिँ हामी एज अ मैले चाहिँ मेन फोकस भनेको चाहिँ साइटमा हुने टेस्टहरू साइटमै गराइयो। साइटमा हुने टेस्ट चाहिँ त्यहाँ सबै स्थानीय सरकारवालालाई राखेर उहाँहरूलाई साइटमै गरेर देखाइयो। अब त्यो गर्दै गर्दाखेरि पनि अब एउटा इँटाको टेस्ट गर्नलाई पनि अब हामीले एउटा स्याम्पलिङ गर्ने टेक्निक होला होइन, त्यसलाई कुन कुन तरिकाले टेस्ट गर्न सकिन्छ भन्ने विषय होला, त्यो सब कुराहरूलाई हेर्दै गएर हामीले त्यसलाई चाहिँ फाइनल रूपमा चाहिँ उहाँहरूको जिज्ञासालाई हामीले मेट्यौँ र त्यसपछि चाहिँ त्यो इँटा ठिक छ भन्ने भएर काम भएको थियो। अब भनेको यस्तो थुप्रै खालको एकदमै मेन मेन प्रब्लम चाहिँ मैले फेस गरेको छु स्थानीय तहमा रहँदाखेरि। अब जसमध्ये एउटा इक्जाम्पलको रूपमा चाहिँ यो एउटा भयो। बाँकी भनेको एउटा पेमेन्टको कुराहरूमा पनि कहिलेकाहीँ डिले भएर हामीले एज अ हामी टेक्निकल पर्सनले चाहिँ समस्या भोग्नु परिरहेको अवस्था पनि हुन्छ। त्यसको लागि चाहिँ हामीले अब अफिसमा जुन हाम्रो लेखातिरको सर म्यामहरूसँग होइन अथवा हाकिम साहबहरूसँग यसको कोअर्डिनेसनमा चाहिँ रहिरह्यो भने अलिकति सहज चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। मैले त्यो ठाउँमा रहँदाको अवस्था पनि मैले र अब स्थानीय तहको कुरा गर्दाखेरि समग्रमा यही नै हो, योजनाहरू हुन्छ। त्यहाँ चाहिँ टेक्निकल मेन पावरलाई अलिकति डिसिजन क्यापासिटी चाहिँ राम्रो हुनुपर्छ, नभए चाहिँ धेरै खालको समस्याहरू भोग्नुपर्ने रहन्छ। यो एउटा स्थानीय तहको कुरा भयो। अब त्यसपछि चाहिँ म अब सङ्घीय लोकसेवा आयोगमा अलिकति सेम त्यही तह भए पनि मलाई अलिकति निजामती सेवा नै अलिकति अगाडि बढ्नुपर्छ भन्ने भएर चाहिँ म सङ्घीय लोकसेवा आयोग मार्फत यता आयोगमा चाहिँ आएँ। त्यस अन्तर्गत लगत्तै म जुम्ला डिभिजनमा गएर काम गर्ने अवसर पाएँ। त्यसमा पनि अब स्थानीय तहमा चाहिँ अब सानो सानो योजनाहरू इम्प्लिमेन्टेसन गरिराखेको होइन। अब त्यसमा धेरै कुराहरू स्थानीय तहमा चाहिँ नीति निर्माणको कुराहरू पनि एकदमै लिमिटेसन छ। तपाईँको नर्म्सको कुराहरू छ, रेटको कुराहरू छ होइन, तपाईँले भनेको कुराहरू अब त्यहाँ काम थुप्रै नेचरको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले ठ्याक्कै खोजेको नर्म्स अथवा खोजेको स्ट्यान्डर्ड चाहिँ भेटाउन कहिलेकाहीँ गाह्रो पर्छ। सो त्यो कुराहरूलाई चाहिँ हामीले एकदमै डिटेलमा नै हेरेर एस्टिमेट चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कुराहरू भयो। अब त्यसपछि चाहिँ म सङ्घीय सरकार अन्तर्गत जुम्ला डिभिजनमा रहँदै गर्दा अब सडकमा चाहिँ अलिकति व्यवस्थित खालको चाहिँ अफिस चाहिँ एकदमै म्यानेजमेन्ट, वेल म्यानेजमेन्ट भएको चाहिँ पाएँ। अब त्यहाँनिर चाहिँ हरेक त्यहाँ चाहिँ अब हरेक मान्छेले चाहिँ स्थानीयमा चाहिँ कसको जिम्मेवारी के भन्ने कुरा पनि स्पष्ट रूपमा चाहिँ रहँदैन थियो। अब परेको बेला सबैले सबै कामहरू गर्ने त्यो खालको परिपाटी चाहिँ प्र्याक्टिसमा थियो होइन। अब त्यो चाहिँ सङ्घीय सरकारमा आइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ अब कार्य विभाजनहरू होइन, तपाईँको साइटहरू एकदम फिक्स साइटहरूमा मात्रै इन्भल्भमेन्ट हुन पाइने होइन, त्यो खालको अवस्था चाहिँ थियो। सो त्यसले गर्दाखेरि अलिकति अब म स्थानीय तहमा धेरै काम, धेरै प्रकृतिको कामहरू चाहिँ सँगै गरेर आएको हुँदा मलाई चाहिँ अलिकति यता सङ्घीय सरकारको यो आयोमा काम गर्दाखेरि चाहिँ अलिकति सहज चाहिँ फिल भएको अवस्था थियो। त्यसमा रहँदै गर्दा अब हाम्रो सडकमा चाहिँ अब स्ट्यान्डर्ड नर्म्सहरू छ, अनि स्ट्यान्डर्ड हामीसँग कुनै चिजको काम गर्दै गर्दाखेरि त्यसको एउटा स्ट्यान्डर्ड ड्रइङहरू पनि हामीसँग अभाइलेबल नै हुन्छ, हाम्रो विभागले नै राखेको हुन्छ। त्यसपछि हाम्रो स्पेकको कुरा, हामी मेजर भनेको चाहिँ हामी एकदम क्वालिटीको मामलामा चाहिँ एकदम मेजर भनेको चाहिँ स्पेकलाई चाहिँ हामीले मेन हामीले राम्रोसँग चाहिँ स्टडी गरेर त्यसलाई इम्प्लिमेन्टेसन गराउनु पर्ने हुन्छ। कुनै कुनै केसमा अब एकदमै भव्यतव्य अवस्थामा गाह्रो हुन्छ होइन, त्यो सबै ठाउँमा लागू गर्न अलिक गाह्रो चाहिँ छ, तर त्यसलाई चाहिँ हामी सकेसम्म चाहिँ लागू गर्ने प्रयास चाहिँ भएको हुन्छ होइन। त्यो चाहिँ गर्नुपर्ने हाम्रो जिम्मेवारी हुन्छ। त्यो चाहिँ हामी जुम्ला डिभिजनमा रहँदै गर्दाखेरि चाहिँ मैले त्यो खालको अनुभवहरू चाहिँ लिएँ। त्यति धेरै लामो समयसम्म सेवा गर्न त पाइएन, जम्मा 3 महिनाको अवधिमा त्यहाँको मुगु, कालीकोट र जुम्ला जिल्लाको थुप्रै योजनाहरूलाई चाहिँ हेर्ने अवसर चाहिँ पाइयो, त्यसमा काम गर्ने अवसर पाइयो। त्यसपछि चाहिँ म पुल सेक्टर नम्बर 5 सुर्खेतमा आएँ र त्यहाँ पुल सेक्टर नम्बर 5 सुर्खेतमा रहँदै गर्दा अब त्यो चाहिँ अलि फेरि भिन्न पार्ट भयो मेरो लागि। जुन चाहिँ म पहिला चाहिँ स्थानीय तहमा थुप्रै खालको काम गरेर आएँ। अब डिभिजनमा जाँदाखेरि अलिकति डिभिजनमा चाहिँ एकदमै मेजर फोकस भनेको चाहिँ हाम्रो नेसनल हाइवेहरू फोकस हाइवेको चाहिँ मेन्टेनेन्स, रिपेयर, रिहेबिलाइजेसन एक्सन कामहरू चाहिँ डिभिजनको दायित्व हुन्छ। अब त्यो एकदम माइक्रो पनि हुन्छ, त्यो चाहिँ डिभिजनमा भयो। अब ब्रिज सेक्टरमा चाहिँ एकदमै मेजर पुलहरू हो हाम्रो 4 मिटरभन्दा चाहिँ लामो स्पानको जुन पक्की पुलहरू जुन हाम्रो आरसिसी अथवा प्रिस्ट्रेस कङ्क्रिट पुलहरू हुन्छ, त्यो तिनी खालको स्ट्रक्चरहरूमा पनि काम गर्ने अवसर चाहिँ सुर्खेत पुल सेक्टर रहँदै गर्दाखेरि पाएँ। अब त्यसमा चाहिँ अलिकति एकदमै फरक खालको कन्ट्र्याक्ट, अब जस्तो स्थानीय तहमा धेरै जसो हामीसँग आइटम रेट कन्ट्र्याक्टहरू हुन्छ होइन। आइटम रेट कन्ट्र्याक्टमा चाहिँ कस्तो हुन्छ भन्दै गर्दा अलिकति भ्यारिएसन भए पनि त्यहाँ चाहिँ फ्लेक्सिबिलिटी हुन्छ भनौँ न, अलिकति भ्यारिएसन हुँदैमा चाहिँ त्यसले ठुलो असर गर्दैन, त्यो चाहिँ अलिकति फ्लेक्सिबल खालको नेचरको चाहिँ हाम्रो आइटम रेट कन्ट्र्याक्ट हुन्छ। अनि अब स्थानीय तहमा त उपभोक्ताबाट अथवा कन्ट्र्याक्टरबाट काम दुवैबाट चाहिँ सिमिलरली भइरहेको हुन्छ, धेरै जसो चाहिँ उपभोक्ता युजर कमिटीबाट, अनि अलिकति बाँकी भनेको चाहिँ हाम्रो कन्ट्र्याक्टरबाट पनि कामहरू भइरहेको अवस्था हुन्छ। र सङ्घीय सरकारमा चाहिँ सबै कन्ट्र्याक्टबाट मात्रै गर्ने खालको परिपाटी रहँदो रहेछ होइन। जसमध्ये अब पुल सेक्टरमा रहँदै गर्दा चाहिँ डिजाइन एन्ड बिल्ड टाइपको कन्ट्र्याक्टहरू चाहिँ धेरै हुँदो रहेछ, जुन कि हाम्रो विभागबाट नै त्यसको डिजाइन एन्ड बिल्ड भएर कन्ट्र्याक्ट भइसकेको, अब त्यो साइड अफिसले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, जुन कार्यान्वयन गराउने जिम्मेवारी चाहिँ रहने हो। त्यस्तो खालको अफिसमा बसेर पनि मैले करिब 16-17 महिना जति काम गर्ने अवसर पाएँ। त्यो गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ अब एकदम स्पेसल्ली ब्रिज फोकस मात्रै, अब ब्रिजमा मात्रै कस्तो टाइपको त्यसमा फाउन्डेसन छ, त्यसको सब स्ट्रक्चर कस्तो नेचरको छ, सुपर स्ट्रक्चर कस्तो छ होइन, अब त्यो कुन टाइपको अब कनेक्सनमा छ, त्यो एसआरएनमा छ अथवा चाहिँ एलआरएनमा छ अथवा चाहिँ हाम्रो नेसनल हाइवेमा पर्छ होइन, त्यो कुन ब्रिजहरू छ। अब त्यो चाहिँ अलि एकदमै लङ स्पानको, जसमा चाहिँ अब अलिक कम्प्लिकेटेड भनौँ न, हामीले भन्यो भन्दा अलिकति कम्प्लिकेटेड, जसमा चाहिँ थोरै मात्रै कामहरू फरक पर्दाखेरि पनि त्यसले गर्दाखेरि ठुलो भ्यारिएसन चाहिँ गर्ने खालको होइन, ठुलो रिस्क निम्त्याउन सक्ने। सो त्यसमा चाहिँ हामीले एकदमै अझै चाहिँ एकदमै क्वालिटीयुक्त डे टु डे हामीले चाहिँ त्यसको लाइन लेभल एकदमै लाइन लेभल चाहिँ टाइम एकदमै टाइममा चाहिँ चेक गर्ने। मेजर भनेको लाइन लेभल अनि अर्को कुरा भनेको क्वालिटी कन्ट्रोल। मेजर दुईवटा इस्यु हुन्छ हाम्रो लागि। अब डिजाइनको पाटो चाहिँ अलिक फरक कुरा भयो होइन। एज हामी पब्लिक सर्भिसको यता जुन पब्लिक सर्भेन्ट भइसकेपछि चाहिँ डिजाइन भनेको त हाम्रो ब्याकअप हो, त्यो चाहिँ हाम्रो सैद्धान्तिक पाटोमा चाहिँ अलिक बढी फोकस हुन्छ डिजाइनको कुराहरू भने। अब हाम्रो व्यावहारिक पाटोमा अब त्यो डिजाइन ठ्याक्कै त्यसलाई इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि केही अलिकति चेन्जेसको कुराहरू आउँछ होइन, केही कन्सिडरेसन गर्नुपर्ने हुन्छ। हो यो कुराहरू चाहिँ हामीले साइडमा काम गर्दै गर्दाखेरि चाहिँ भोग्नुपर्ने अवस्था रहन्छ। अब मैले चाहिँ त्यहाँ हुँदै गर्दाखेरि अब अलिकति राम्रै ए लेभलकै कन्ट्र्याक्टरसँग पनि काम गर्ने अवसर पाइयो। अब त्यो ए लेभलको कन्ट्र्याक्टरसँग अलिकति राम्रै कन्ट्र्याक्टरसँग काम गर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ अलिकति आफूले भने जस्तो भनौँ न, जुन तरिकाले हामीले एउटा इमेजिनेसन गरेको हुन्छ नि होइन, हामी त पढिसकेपछि हामीले एउटा इमेजिनेसन आउँछ नि छुट्टै, यो काम यसरी हुन्छ, यसरी गर्नुपर्छ, यस्तो हो भन्ने खालको एउटा आफूलाई इमेजिनेसन हुन्छ। अब त्यो इमेजिनेसन बमोजिम चाहिँ अलिकति हाम्रो सङ्घीय सरकारमा पनि मैले एउटा मलाई चाहिँ कस्तो लाग्छ भने हामी नीति निर्माणमा चाहिँ एकदमै बलियो छौँ, तर त्यसलाई कार्यान्वयनको पक्षमा चाहिँ अलिकति अझै हाम्रो कार्यान्वयनको पक्षमा चाहिँ अझै अलिकति हामी भने जस्तो कार्यान्वयन हुन नसकेको अवस्था चाहिँ देखिन्छ है त। अब त्यो भन्दै गर्दा अब त्यहाँ चाहिँ अब साइटमा सेफ्टीको कुराहरू होइन, अब क्वालिटीको कुरामा चाहिँ नो कम्प्रोमाइज होइन। क्वालिटीको कुराहरू त हामीसँग स्पेक हुन्छ, स्पेकमा अब त्यो अनुसारको फ्रिक्वेन्सी मेन्टेन गरेर त्यसको कङ्क्रिटको क्वालिटी, स्टिलको क्वालिटी अथवा के के छ त्यहाँ युज हुने त्यो सबै चिजको क्वालिटीलाई चाहिँ हामीले हरेक तरिकाले क्वालिटी चाहिँ टेस्ट गर्छौँ नै। क्वालिटी एस्योर भइसकेपछि मात्रै हाम्रो पेमेन्ट हुने खालको सिस्टम हुन्छ। सो त्यो चाहिँ हाम्रो क्वालिटीको मामलामा चाहिँ छ होइन। अब क्वान्टिटी त हामीले झन् त्यसमा नो कम्प्रोमाइज होइन, जे छ त्यही क्वान्टिटी जति छ त्यति नै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। काम गर्दै गर्दा अलिकति अब भ्यारिएसन भयो भने अब त्यसलाई रिभ्यू गर्नुपर्ने होइन, अलिकति झन्झटिलो प्रोसेस चाहिँ छ। अब काम गर्दै गर्दाखेरि हाम्रो जुन डिजाइन ड्रइङ छ अब त्यो कहिलेकाहीँ इम्प्लिमेन्टेसन नहुने खालको पनि परिस्थिति आउन सक्छ। त्यहाँको सोसियल निड अब अलिकति फरक परेर होइन, त्यो भनेको ठाउँ एक्सिसमा अथवा भनेको ठाउँमा चाहिँ हाम्रो काम नहुन सक्छ, अलिकति त्यसलाई सिफ्ट गर्नुपर्ने अथवा चेन्ज गर्नुपर्ने यावत कुराहरू आउँछ। त्यो भयो भने चाहिँ फेरि हाम्रो कस्तो हुन्छ भन्दा फेरि डिजाइनलाई चाहिँ रिभ्यू गर्ने र त्यो डिजाइनलाई चाहिँ फेरि इम्प्लिमेन्टेसनमा जाने यो खालको परिपाटी चाहिँ रहेको हुन्छ। जसले गर्दाखेरि चाहिँ हामीलाई हाम्रो मेजर काम भनेको एज अ सिभिल सर्भेन्ट भइसकेपछि हाम्रो मेजर रेस्पोन्सिबिलिटी हरेक समयमा हरेक टाइममा हुने भनेको मेजर भनेको चाहिँ हाम्रो क्वान्टिटी र क्वालिटीको कुराहरू रहन्छ। अब साइडमा चाहिँ दुईवटा कुरा, अनि त्यो सँगसँगै हाम्रो त्यहाँको सोसियो इकोनोमिकल कल्चरको कुराहरूलाई पनि हामीले त्यसमा अलिकति समावेश गर्न सक्छौँ होइन। जसले गर्दाखेरि चाहिँ हामीले हाम्रै बनिरहेको प्रोजेक्टमा चाहिँ उहाँहरूको अलिकति भनौँ न उहाँहरूको आफ्नोपन फिल भयो, उहाँहरूलाई चाहिँ यो प्रोजेक्ट है साँच्चै हाम्रो लागि बन्दैछ भन्ने खालको भयो भने त्यो आयोजना चाहिँ अझै राम्रोसँग चाहिँ अगाडि बढ्न सक्ने भएको हुँदा हामीले चाहिँ त्यसलाई अझै बढी मध्यनजर गर्दै त्यो आयोजनालाई चाहिँ हामी अगाडि बढाइरहेको अवस्था रहन्छ। त्यसपछि पुलमा रहँदै गर्दा अब त्यहाँ थुप्रै खालको प्रिस्ट्रेस बक्स गर्डर होला होइन, अथवा चाहिँ आरसिसी टिपिङ ब्रिज होला, अब तपाईँको आर्च ब्रिज होला, सस्पेन्सन ब्रिज छ होइन, थुप्रै खालको ब्रिजहरूको चाहिँ अब अलिकति केही अनुभव लिने अवस्था चाहिँ रह्यो। र अहिले हाल काठमाडौँ पुल सेक्टरमा रहँदै गर्दा यहाँ पनि थुप्रै खालको त्यस्तै सेम एउटै नेचरको अब पुलमा नै आफूलाई बढी म एज अ स्ट्रक्चर इन्जिनियरिङ यता मास्टर्स स्ट्रक्चरमा भएको हुँदाखेरि पनि मलाई चाहिँ यता ब्रिजमै काम गर्नुपर्छ भन्ने चाहिँ आफूलाई त्यो खालको हुटुटी भनौँ होइन, त्यो खालको अवस्था भएको हुँदाखेरि चाहिँ म अहिले चाहिँ पुलमै काम गरिरहेको अवस्था चाहिँ छ। यहाँ रहँदै गर्दाखेरि पनि अब मैले थुप्रै खालको अब हाम्रो 2 नम्बरतिर मधेस प्रदेशतिर हाम्रो 3 नम्बर प्रदेशको थुप्रै ठाउँको पुलहरूलाई अहिले चाहिँ हेरिरहेको, त्यहाँको साइटहरूको कामहरू गरिरहेको अवस्था छ। सो त्यो काम गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्ने गर्दा एकदम हामी इन्जिनियर भइसकेपछि अब म चाहिँ अन्तिम अन्तिममा चाहिँ अब जुन नयाँ इन्जिनियरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि एज अ सिभिल इन्जिनियरिङ पढ्न खोज्नु भएको छ अथवा पढ्दै हुनुहुन्छ भने चाहिँ एउटा एक्सपेक्टेसन भर्सेस रियालिटीको कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने जुन तरिकाले हामी एक्सपेक्ट गर्छौँ, हामी इन्जिनियर भइसकेपछि यो गर्छौँ त्यो गर्छौँ भनेर जुन हामी रियालिटीको एउटा एजुम्सन गर्छौँ होइन, तर एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ अलिकति फरक हुन जान्छ।
सो त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ अलिकति आफूले आफूलाई नै के गर्नुपर्छ भन्दा त्यो अवस्थामा अलिकति संयमित भएर त्यो यस्तो नै हुन्छ भनेर चाहिँ त्यो एस्योर हुने तरिका हुन्छ हामीसँग, जस्तो त्यसको क्वालिटी हेरेर होला अथवा चाहिँ होइन त्यो के छ कस्तो छ वास्तविक ठिक छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले वास्तविक रूपमा चाहिँ त्यसलाई एनालाइसिस गरेर अथवा डिजाइन गरेर जज गर्न चाहिँ सकिन्छ होइन। नयाँ इन्जिनियर अथवा नयाँ जुन हामी इन्जिनियरिङ पढ्ने सोच गर्दै गरेको युवाहरू चाहिँ हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म विशेष गरी मेरो फोकस चाहिँ के रहन्छ भन्दै गर्दा हामी सिभिल इन्जिनियरिङ भइसकेपछि साइट बेसिस भएर हामी थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। सो हामीले साइटमा चाहिँ अथवा साइट म्यानेजमेन्ट अथवा त्यो प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि जोड दिनुपर्ने हुन्छ है त। अब साइटमा जाँदै गर्दा अब त्यहाँ क्याम्पको अवस्था कस्तो छ होइन, त्यहाँ बस्ने अवस्था के छ होइन, बसाइको व्यवस्था कस्तो छ, क्याम्प कस्तो छ, अनि त्यहाँको वर्करहरूको कन्डिसन के छ, कसरी काम गरिरहेछ, हो यो यस्तो खालको यावत कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। र अनि प्लानिङ कस्तो भइरहेछ त होइन, अब आज के काम गर्ने, कति गर्ने, के भइरहेछ, भोलि कति गर्ने, कसरी गर्ने, यो कुराहरू चाहिँ सिस्टमेटिक रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ अथवा यसलाई चाहिँ हामीले हेर्न सक्यौँ भने चाहिँ हामीलाई भोलि आइपर्ने अथवा भोलि पर्सि हुने खालको त्यो समस्याहरूलाई चाहिँ आजै थाहा पाउन सक्ने खालको एउटा त्यो लेभलको इमेजिनेसन चाहिँ तपाईँहरूसँग छ भने चाहिँ एज अ इन्जिनियरिङ गर्दै गर्दाखेरि चाहिँ अलिक सहज चाहिँ हुन्छ है त। जुन कि अब तपाईँलाई चाहिँ भोलि यो कामले यस्तो हुन्छ, यसको रिस्क यो छ भन्ने कुरा भनौँ न, इन्जिनियरले चाहिँ तपाईँले कस्तो हुन्छ भने एउटा रिस्क बियर गर्ने पनि क्यापासिटी बिल्ड गर्छ, जसले गर्दाखेरि तपाईँलाई डिसिजन मेकिङमा पनि हेल्प गर्छ होइन। त्यसले चाहिँ तपाईँलाई डिसिजन मेकिङमा पनि यही नै हो, यसरी नै अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँलाई थाहा हुनलाई चाहिँ अलिकति सहज रहने अवस्था हुन्छ। सो हामीले चाहिँ एज अ सिभिल सर्भेन्ट भइसकेपछि अथवा भनौँ न सिभिल सर्भेन्ट नै हुनुपर्छ भन्ने छैन, अब कन्ट्र्याक्टर कोही इन्जिनियर हुनुहुन्छ होला कतिपय मानौँ होइन, कोही हुन सक्नुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट हुन सक्नुहुन्छ अथवा चाहिँ कन्सल्ट्यान्टको तर्फबाट पनि काम गर्न सकिन्छ होइन, अथवा आफ्नै प्राइभेट काम गर्न सकिन्छ, ल्याबमा गर्न सकिन्छ। हामीसँग थुप्रै खालको अपर्च्युनिटीहरू छ सिभिल इन्जिनियरिङमा। हामी जस्तो हाम्रो कन्ट्रीमा चाहिँ अब अहिले हामीसँग थुप्रै खालको राष्ट्रिय गौरवको आयोजनाहरूको सञ्चालनमा छ होइन। अब अलिकति बजेटको समस्या भए तापनि थुप्रै खालको आयोजनाहरू चाहिँ हाम्रो रनिङमा छ अहिले, जुन राष्ट्रिय गौरवको आयोजना होला होइन, प्रदेश लेभलको आयोजनाहरू पनि थुप्रै छ र स्थानीय तहमा त विशेष गरी स्थानीयमा त एकदमै थुप्रै आयोजनाहरू चाहिँ एकदमै थुप्रै तरिकाले सञ्चालन भइरहेको छ। सो हामीलाई चाहिँ एकदमै आवश्यक, हाम्रो राष्ट्रको लागि चाहिँ हामी सिभिल इन्जिनियर चाहिँ एकदमै आवश्यक पनि छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने हामी एज अ सिभिल सर्भेन्ट भएर पनि काम गर्न सक्छौँ, एज अ कन्ट्र्याक्टरको इन्जिनियर भएर होइन, अथवा कन्सल्ट्यान्टको थ्रुबाट पनि काम गर्न सक्छौँ, अथवा आफै इन्टरप्रेनरसिप भएर होइन, आफैले एउटा नयाँ खालको कामहरू गरेर पनि हामी त्यसरी चाहिँ एउटा सर्भाइभ गर्न सक्ने अवस्था चाहिँ हाम्रो इन्जिनियरिङ समुदायमा चाहिँ छ होइन। अब त्यो गर्दै गर्दा अझ म चाहिँ अलिकति यो लोकसेवा आयोगमा चाहिँ सम्बन्धित क्लासहरू पनि गर्नुभएको हुँदा मलाई चाहिँ कस्तो लाग्छ भन्दै गर्दाखेरि चाहिँ हामीले जुन सैद्धान्तिक र व्यावहारिक कुराहरू छ, हाम्रो मेन आजको यो शीर्षकमा भनेकै हाम्रो एउटा इन्जिनियरिङको सम्भावना के छ होइन, चुनौती के छ, हाम्रो इन्जिनियरिङमा चाहिँ चुनौती के छ भन्ने विषयको कुरा गर्दै गर्दा अब मेन भनेको त हामीसँग चुनौती भन्दै गर्दा थुप्रै खालको साइडमा आउने समस्याहरू अथवा चाहिँ काम गर्दै गर्दाखेरि भोग्ने कुराहरू चाहिँ एज चुनौतीको रूपमा रह्यो। अलिकति अझै हामीले इनडेप्थमा कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो स्पेक नर्म्स अथवा जुन डिजाइन छ यसमा पनि अब अलिकति केही समस्याहरू रहन्छ। त्यो भनेको हामीले नबुझेर नथाहा पाएर चाहिँ केही समस्या रहन्छ। सो हामीले त्यो कुराहरूलाई अलि राम्रोसँग बुझ्दै गऱ्यौँ भने एउटा त्यहाँनिर पनि समाधान निस्किन्छ होइन। चुनौती भनेको एउटा त्यो रह्यो। अर्को भनेको अब हामी कहिलेकाहीँ अब अर्को चुनौती के रहन्छ भन्दै गर्दा अलिकति साइटमा जान काम गर्न होइन पर्ने एउटा त्यो पनि चुनौती रहन्छ। अर्को भनेको जुनसुकै अवस्था, जुनसुकै भौगोलिक कठिनाइ जस्तो अवस्था जुन ठाउँमा भए पनि आफूले चाहिँ आफूलाई एउटा मोटिभ राखेर आफ्नो एउटा ब्याकबोनको रूपमा चाहिँ इन्जिनियरिङ जुन सैद्धान्तिक नलेज छ त्यसलाई चाहिँ आफूले लिन सक्यो भने अलिक सहज हुन्छ। सो सैद्धान्तिक कुरा र जुन व्यावहारिक कुरा छ एकदमै एक आपसमा चाहिँ इन्टरलिङ्क गर्न चाहिँ आफैले सक्नुपर्छ। अब यो इन्टरलिङ्क हुन्छ नै होइन। अब मैले चाहिँ आफ्नो कस्तो थियो भन्दा गर्दा म चाहिँ लोकसेवा पढ्दै गर्दाखेरि मैले मेरो एउटा सोच अथवा चाहिँ भनौँ पहिला इन्जिनियरिङ गर्दै गर्दा के हुन्थ्यो भन्दै गर्दाखेरि यो कामलाई यसरी गर्ने, यसरी जाने, जुन हामी प्र्याक्टिकल्ली बेसिसमा रहेर काम गर्न खोज्ने क्या, आफूले चाहिँ आफैलाई प्र्याक्टिकल्ली यस्तो हुन्छ, यसरी गऱ्यो भने चाहिँ यो यसरी अगाडि बढ्छ भन्ने खालको जुन एउटा आफूमा चाहिँ त्यो दृढ सोच चाहिँ रहनुपर्छ। इन्जिनियर भइसकेपछि हामीले चाहिँ त्यो जुन आफूमा भएको सैद्धान्तिक कुराहरू छ, सैद्धान्तिक कुरा जुन हामीले विश्वविद्यालय अथवा कलेजबाट जुन हामी ज्ञान प्राप्त गर्छौँ, त्यो सैद्धान्तिक पाटोलाई चाहिँ हामीले व्यावहारिक पाटोमा चाहिँ सहजै हामीले चाहिँ लिन सक्यौँ भने हामीले सहज हुन्छ, काम गर्नलाई पनि एकदमै सहज हुन्छ, डिसिजनमा पनि सहज हुन्छ र अरूलाई बुझाउनलाई हामी एज इन्जिनियर भइसकेपछि आफ्नो कुरा अरूलाई चाहिँ कसरी सेयर गर्ने, समुदायमा मेजर भनेको त हाम्रो आयोजनाहरूमा चाहिँ के हुन्छ भन्ने गर्दा त्यहाँनिर चाहिँ थुप्रै खालको मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यो आयोजनाको बारेमा सबै कुराहरू उहाँहरूलाई थाहा नभएर मिसअन्डरस्ट्यान्डिङ भइरहेको अवस्था हुन्छ। सो त्यो मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ क्लियर गर्ने, चिरफाड गर्ने काम चाहिँ के हो त हाम्रो हो। त्यसको लागि चाहिँ पहिला आफूले आफ्नो प्रोजेक्ट, आफ्नो काम, आफ्नो जिम्मेवारी एकदमै त्यसलाई चाहिँ एकदमै राम्रोसँग निभायौँ भने अझै सहज बन्छ, हाम्रो जुन काम हुन्छ त्यो अझै सहज तरिकाले जान्छ। त्यसको लागि सैद्धान्तिक चिज भनेको हाम्रो ब्याकबोनै हो भन्छु म चाहिँ। सैद्धान्तिक कुरालाई नै हामीले प्र्याक्टिकल्ली त्यसैलाई, त्यही जुन सैद्धान्तिक कुरा छ त्यसैलाई नै हामीले प्र्याक्टिकली इम्प्लिमेन्टेसन गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। हामी भनेकै कस्तो हो भने अब ठ्याक्कै नयाँ बनाउने अथवा नयाँ खालको चाहिँ सोच राख्ने हुन्छ क्या। हाम्रो इन्जिनियरिङको नेचर भनेको बनिरहेको भइसकेको चिज त भइसक्यो होइन, र बाँकी हुने चिज अथवा नयाँ खालको संरचना, नयाँ खालको काम कसरी गर्न सकिन्छ भनेर जस आफैले आफैलाई चाहिँ के हुनुपर्छ भन्ने गर्दा एक तरिकाले चाहिँ चुनौती जस्तो पनि हामीले बनाउनुपर्छ। आफैले आफैलाई चुनौती देख्नुपर्छ र त्यसैलाई चाहिँ हामीले समाधानको रूपमा हेर्नुपर्छ। त्यो गर्नको लागि चाहिँ हामीलाई चाहिँ गाइड गर्ने चिजहरू हुन्छ। त्यो भनेको हामीसँग गाइडलाइनहरू हुन्छ, नर्म्सहरू हुन्छ होइन, स्पेकहरू हुन्छ, अनि हाम्रो स्ट्यान्डर्ड ड्रइङहरू हुन्छ होइन। यो कुराहरूलाई पनि सँगसँगै हामीले एउटा ब्याक पार्टबाट चाहिँ पुस गर्दै हिँड्यौँ भने चाहिँ हामीले काम गर्दै गर्दाखेरि चाहिँ अझै सहज परिस्थिति रहने र हाम्रो जुन सोच चाहिँ चाँडै पुरा हुने सम्भावना चाहिँ देखिन्छ र त्यो गर्दाखेरि चाहिँ आफूलाई पनि जस काम हुन्छ है भन्ने खालको एउटा पोजिटिभ एस्पेक्टमा चाहिँ हेर्न सकिन्छ। नभए चाहिँ के हुन्छ भन्ने गर्दा कुनै खालको आयोजनामा चाहिँ डिले हुन्छ, विभिन्न कारणले गर्दाखेरि तपाईँको आयोजनाहरू डिले हुने होइन, भनेको समयमा काम नभइदिने, यो खालको समस्याहरू चाहिँ हामीले फेस गर्नै पर्छ। अब हाम्रो एक्सपेक्टेसन अथवा एउटा प्लानिङ एक तरिकाको हुन्छ, त्यसमा चाहिँ विभिन्न फाइनेन्सियल कुराहरू होला अथवा मार्केटको कुराहरू होला होइन, अथवा चाहिँ सोसियल केही समस्या होला। अब यस्तो कुराहरूले चाहिँ त्यसलाई अलिकति धकेलिराखेको, अलिकति हामीले भनेको एउटा समयमा नभएर अलिकति ढिला चाहिँ हुन त हुन्छ, तर अलिकति ढिला हुनसक्छ। यो कुराहरू पनि हामीले पहिला नै बुझ्न चाहिँ एकदमै जरुरत हुन्छ। सो हाम्रो इन्जिनियरिङ काम कुरा भनेको चाहिँ एकदमै टाइम टु टाइम होइन, आजको अहिले भन्ने खालको चाहिँ हुँदैन, एकदमै प्रोसेस लामो छ। बिस्तारै चाहिँ गर्दै भिज्दै त्यसमा चाहिँ लाग्दै गएपछि चाहिँ अवश्य पनि त्यो हामीले जुन चाहेको, जुन हाम्रो जुन भिजन, एउटा मिसन, जुन प्लान हुन्छ होइन, हामीले हाम्रो डिजाइन ड्रइङ जुन हुन्छ त्यो अनुसार चाहिँ हामीले कामलाई चाहिँ एकदमै गुणस्तरयुक्त होइन र क्वालिटी काम चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ मेरो धारणा हो है त। ल यसमा अब मैले यति कुरा राखेँ। अब तपाईँहरूको केही प्रश्न छ अथवा केही जिज्ञासा छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है त।
हुन्छ, आज एउटा धेरै कुराहरू हाम्रो अतिथि इन्जिनियर क्षितिज चौलागाईले प्रश्न पार्नु भएको छ। I think यसमा चाहिँ
रोशन, क्वेसन फ्लोरलाई छोड्दा हुन्छ, त्यो तरिकाले गर्दा।
ए हुन्छ। अब केही जिज्ञासा छ भने हाम्रो पक्कै पनि जिज्ञासा होला, क्वेसन सोद्धा हुन्छ, ओपन।
आवाज आएको छैन, आवाज रोशन म्युट।
हाम्रो धेरैजना उपस्थित हुनुहुन्छ कम्पेरिटिभली आज। हाम्रो केही जिज्ञासा छ भने एकदम ओपनली राख्दा हुन्छ।
म सोधिहाल्छु ल। अब साथीहरूको क्वेसन आउनुभन्दा अगाडि मलाई चाहिँ एउटा क्वेसन हाम्रो क्षितिज, इन्जिनियर क्षितिजलाई सोध्न मन लाग्यो।
मैले चाहिँ अब मेरो चाहिँ यो टेक्निकल ब्याकग्राउन्ड भन्दा पनि मेरो बाहिरको ब्याकग्राउन्ड हो होइन। मलाई कतिपय टेक्निकल पार्टहरूको नलेज छैन होइन।
हजुर सर,
तपाईँले धेरै कुराहरू आफ्नो इन्जिनियरिङ पार्टको धेरै कुराहरू जुन स्थानीय तहमा काम गर्दाको कुराहरू होइन, रियालिटी भर्सेस एक्सपेक्टेसनको कुराहरू सेयर गर्नुभयो, एकदमै हाम्रो लागि मन छुने पार्टहरू थियो होइन। मैले चाहिँ कतिपय
हजुर
म आफै इन्जिनियर चाहिँ होइन होइन, तर मेरो केही इन्जिनियर सर्कलको साथीहरू हुन्छ कि, अनि उहाँहरूमा कस्तो किसिमको त्यो साइकोलोजी गढेको हुँदो रहेछ भने म चाहिँ सबै बनिदिन्छु कि, म इन्जिनियर हो तर म त जस्तो पनि बनिन्छु भन्ने त्यो किसिमको मैले मानसिकता त्यो मेरो इन्जिनियर सर्कलको साथीभाइमा भेटाइरहेको हुन्छु कि।
हो
अनि चाहिँ म मेरो साइडबाट हेर्छु कि ए बाबा ल त इन्जिनियर होस् ठिक छ होइन, तर मेरो साइडबाट मेरो काममा कसरी त अकुपाई हुन सक्छस् भनेर म क्वेसन गर्छु कि ऱ्यान्डमली।
हो एक्ज्याक्टली
अनि यो किसिमको साइकोलोजी कसरी आउँछ इन्जिनियरहरूमा जान्न मन लागेको होइन।
हो। यो चाहिँ यो यस्तो हुन्छ, हेर्नुहोस्, यो एउटा साइकोलोजी म चाहिँ
ओभर वान क्वेसन। अनि अर्को कुरा चाहिँ जस्तै म इन्जिनियर भन्दा म दुईवटा क्वेसन
ओके ओके
अनि त्यस सँगसँगै अर्को क्वेसन कस्तो छ भने जस्तै म चाहिँ एज अ बी होइन, म इन्जिनियर ब्याकग्राउन्डभन्दा बाहिरको प्राविधिक ब्याकग्राउन्डभन्दा बाहिरको मान्छेले इन्जिनियरिङ वेबाट मैले मेरो लाइफमा कसरी स्किलफुल कामहरू गर्न सक्छु अलिकति बुझ्ने भाषाबाट भनिदिनु भयो भने म यो तपाईँबाट धेरै कुराहरू लाभ भएको महसुस गर्ने थियो इन्जिनियर चाहिँ।
हजुर, ए हस् हस् हस्, thank you सरलाई प्रश्नको लागि। अब मेरो बुझाइ चाहिँ कस्तो छ भन्ने गर्दा अब यो व्यक्ति पछि आफ्नो आफ्नो एउटा इथिक्स हुन्छ अथवा आफ्नो आफ्नो एउटा सोच हुन्छ भनौँ न होइन। अब त्यो सोच चाहिँ कस्तो, अब त्यो सोच जाग्नमा चाहिँ थुप्रै खालको एउटा सोसियल कल्चरको कुराहरू जो रहन्छ त्यहाँनिर। अब त्यो सोसाइटीले नै के गर्छ भने इन्जिनियरले जे गर्यो त्यही कुरा ठिक छ भन्ने खालको एउटा हाम्रोमा छ एउटा त्यो पहिलादेखि नै एउटा खालको जुन छ नि, अब त्यसमा चाहिँ प्राविधिकले यो कामलाई अब भनौँ न कहिलेकाहीँ उसले पनि सेन्स नपाइरहेको होला, तर त्यो गलत भइरहेको छ भने त्यसले सही भनिदियो भने मान्छेले सही रूपमा चाहिँ लिन्छ कि। बुझ्नुभयो नि मैले भन्न खोजेको? जस्तो कुनै काम तपाईँको भइरहेछ, त्यसमा चाहिँ एज अ इन्जिनियरले अब त्यो टेक्निकल कुराको जिम्मेवारी त प्राविधिकसँग नै रहन्छ होइन।
हजुर सुनिरहेको।
सो त्यो उहाँहरूसँग रहन्छ र त्यो गर्दै गर्दाखेरि कतिपयलाई ओभर कन्फिडेन्ट अथवा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनौँ न, यस्तो खालको थुप्रै खालको त्यो खालको समस्याले गर्दा होला सायद होइन। उहाँहरूलाई मैले पनि थुप्रै फेस गरेको छु, होइन यही नै हो भन्ने खालको। तर चाहिँ त्यहाँनिर के हुन्छ भने हामीले चाहिँ त्यो सिस्टममा छ कि छैन त्यो कुरा बुझ्न जरुरत रहन्छ। अब त्यो कहाँ छ त, जस्तो केही कुरा तपाईँले कसैले भन्यो भने त्यो कहाँबाट भन्यो, कहाँ छ त्यो कुराहरू भन्ने कुरा चाहिँ छ नि। एउटा फ्याक्ट फाइन्डिङ, एउटा चाहिँ केही न केही रेफरेन्समा काम हुने हो। जस्तो तपाईँको कुनै एउटा आयोजना सञ्चालन गर्दैछौँ भने त्यसमा इस्टिमेट गर्नलाई अथवा त्यो काम होइन गर्नलाई त केही न केही गाइडलाइन त हामीसँग हुन्छ नि होइन। हो त्यो अब टेक्निकल कुराहरू अब जस्तो त्यसको मेजरमेन्टको फिल्डको लम्बाइ चौडाइ उचाइ नाप्ने कुराहरू होला होइन। अब त्यो कुराहरू त अरू कुराहरूले बुझ्ने कुरो भएन सर्वसाधारणले भनौँ न। तर बाँकी त्यसले पारेको इम्प्याक्ट जुन छ त्यो कुरा त उहाँहरूले बुझ्नुहुन्छ नि त होइन। हो त्यो इम्प्याक्ट चाहिँ कस्तो परिरहेछ, के भइरहेछ भन्ने कुरा चाहिँ एज अ इन्जिनियर भइसकेपछि इन्जिनियरले नि त्यो कुरालाई पनि हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो भयो भने चाहिँ काम अझै सहज बन्छ। मैले चाहिँ आफूले भोगेको अब फिल्डमा जाँदै गर्दा हुनै नसक्ने, हुँदै नहुने काम होइन, अब त्यो सिस्टमले नै नदिने अथवा हामीसँग भएको गाइडलाइन नीति नियमले नदिने काम त कसैले नै गर्न सक्दैन होइन। भएको कामलाई चाहिँ एउटा कुनै एउटा बेसिसमा एउटा आधारमा टेकेर चाहिँ यो हो यसरी गर्न सकिन्छ भनेर चाहिँ भन्न सक्ने चाहिँ अवस्था रहन्छ। र अर्को प्रश्न रह्यो सरले भनेको, अब इन्जिनियरिङ भइसकेपछि अब तपाईँको हाम्रो चाहिँ कस्तो कल्चर छ भने अलिकति फरक हो कि क्या हो भन्ने खालको छ कि। इन्जिनियर भनेको त्यही समुदायको एउटा पार्ट हो कि तपाईँको छ नि, इन्जिनियर भनेको समुदायको एउटा पार्ट हो भन्छु म चाहिँ होइन। त्यही समुदायमा काम गर्ने हो, त्यही ठाउँमा चाहिँ विकास निर्माण गर्ला अथवा चाहिँ त्यही परिवेशमा जस्तो खालको हाम्रो सोसियो इकोनोमिकल कल्चर छ त्यसैमा बेसिस भएर चाहिँ हामीले काम गर्ने हो। र हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भन्ने गर्दा हाम्रो नर्म्स अथवा जुन स्पेक स्ट्यान्डर्डको कुराहरू छ त्यो चाहिँ अलिकति हाम्रो एउटा ओभरअल रूपमा चाहिँ हेरिएको हुन्छ र त्यसलाई पर्टिकुलर रूपमा चाहिँ हेर्दै गर्दा कुनै एउटा वडाको कुनै एउटा ठाउँ भनौँ न होइन, त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ हो त्यहाँसम्म कनेक्टिभिटी गर्ने चाहिँ त्यो एज अ इन्जिनियरको हातमा रहन्छ कि त्यसले चाहिँ कसरी गर्यो त, त्यहाँको सबै कुराहरू बुझेर गऱ्यो भने चाहिँ अलिकति सजै काम बन्ने अगाडि जाने हुन्छ होइन। होइन अलिकति नबुझेर होइन यही नै हो, अरू ठाउँमा यही भएको छ यसरी नै हुन्छ भन्ने खालको कुरा गऱ्यो भने चाहिँ अलिकति त्यसलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ गाह्रो हुने अवस्था चाहिँ रहन्छ। यही कुरा हो सर।
एउटा मैले चाहिँ प्रश्न,
सँगसँगै त्यो अर्को कुरा गरेको थिएँ नि, जस्तै इन्जिनियरिङ भनेको अब एउटा स्किलफुल टास्क भनौँ न, अनि त्यो किसिमको एउटा जनशक्तिको एउटा जमात हो। हामीले हाम्रो लाइफमा चाहिँ त्यो इन्जिनियरिङ वेबाट कामहरू कसरी गर्न सक्छौँ भन्ने अलिक जिज्ञासा, त्यो चाहिँ अलिकति अझ।
ए ओके ओके ल ओके। ए हजुरले भनेको कुरा यस्तो, अब इन्जिनियरिङ वेबाट चाहिँ हामीले काम गर्ने भनेको हरेक कुराहरूलाई चाहिँ एउटा इन्जिनियरिङको एउटा ब्याकबोन नै के हुन्छ भन्ने गर्दाखेरि चाहिँ तपाईँको हरेक कुरालाई चाहिँ एकदमै त्यो मजाले पहिला प्रि प्लानिङ गर्ने कि तपाईँले के काम गर्दै हुनुहुन्छ होइन भने त्यो कामलाई चाहिँ पहिला फर्स्टमा चाहिँ त्यसलाई प्लानिङ गर्ने, यसरी यसरी गर्छु, अनि त्यसपछि के के प्रोसेस हुनसक्छ, त्यो प्रोसेस के के आउँछ त्यसमा, त्यो यो प्रोसिडर फ्लो गरेर चाहिँ मैले यो काम एचिभ गर्न सक्छु भनेर। इन्जिनियरिङको माइन्डसेट भनेको कस्तो हुन्छ भने तपाईँको एउटा कुनै टार्गेट सेट गर्यो, त्यसलाई चाहिँ मिट गर्नको लागि चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ हामीले पहिला सोच्नुपर्छ। यो नै एउटा इन्जिनियरिङको ब्याकअप हो। अब यसलाई तपाईँको अरू सबैले, तपाईँहरू सबैले चाहिँ यसलाई मजाले सहजै पालना गर्नुभयो भने चाहिँ सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यही नै हो।
प्री प्लानिङ र प्रोसेस वेबाट जानु पर्यो।
हजुर, एकदम रिजल्ट ओरिएन्टेड हुनु पर्यो। मेरो फोकस के हो भन्दै गर्दा एकदम रिजल्ट ओरिएन्टेड हुनु पर्यो। त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यसमा प्रोसेस त थुप्रै होला, त्यसलाई टास्क अब गर्ने कुराहरू चाहिँ थुप्रै होला। जस्ट के हुनु पर्यो भन्दै गर्दा रिजल्ट ओरिएन्टेड होइन, तपाईँले पहिला नै यसरी गर्छु, यो गर्छु, यो हुन्छ, यस्तो हुन्छ भन्ने एउटा प्रि प्लानिङ गर्नुभयो भने त्यही नै हो जस्तो लाग्छ। त्यसरी सहज हुन्छ, त्यसरी चाहिँ सबैलाई जोड्न सकिन्छ।
यस, thank you. मेरो जिज्ञासा यति।
Okay
हस्, thank you sir.
okay, thank you.
मैले चाहिँ एउटा क्वेसन सोध्नुपर्ने थियो।
हजुर भन्नुहोस् भन्नुहोस्।
सुन्नु न, यो हाम्रो चाहिँ अब म एकाडेमिक कुराहरू गर्नु पर्ने अहिले त्यो कुराहरू अब इन्जिनियरिङको प्रोसेसहरू अब के गर्ने कस्तो गर्ने यसको बारेमा त हजुरले प्रश्न पारिसक्नुभयो। एउटा कुरा चाहिँ मलाई के लाग्छ जस्तो हामी हाम्रो जुन एउटा सानो।
विनोद, एकैछिन रोके ल, भिडियो अन गरेर परिचयसहित नाम क्वेसन गरिदियो भने सरलाई पनि चिन्न सजिलो हुन्छ।
तपाईँको
भिडियो अन गरेर परिचयसहित थोरै क्वेसन गरिदियो भने सजिलो हुन्छ।
ए हजुर, अब जस्तो हाम्रो सोसाइटीतिर हेऱ्यौँ भने चाहिँ त्यो प्यानलहरूमा कस्तो देखिन्छ भन्दाखेरि जुन स्पेसिफिकेसन त्यो त हजुरले त्यसमा चाहिँ अलिक म्याच नभएको जस्तो मलाई चाहिँ त्यस्तो फिल हुन्छ, त्यो हो कि नै अब। तर स्पेसिफिकेसन जुन क्वालिफिकेसन हुँदैन त्यसमा को इन्जिनियर दोषी कि पब्लिक दोषी कि अथवा जनप्रतिनिधि दोषी, त्यसमा चाहिँ अलिक क्लियर गरिदिनु त।
हो हजुरले ए यस्तो छ। अब हेर्नुहोस् कस्तो हुन्छ भने स्पेक भन्ने कुरा तपाईँको हाम्रो लागि क्वालिटीको लागि भनौँ न होइन, एकदमै ब्याकबोनै हो। अब त्यो स्पेकलाई चाहिँ अब तपाईँको कस्तो हुन्छ भने त्यसलाई अलिकति ठाउँ परिवेश पनि अलिकति फरक चाहिँ पर्न सक्छ होइन। तपाईँले भनेको कुरा एकदम जायज हो, यो सबैले फेस गर्नुपर्छ यो फिल्डमा चाहिँ। तपाईँ कतिपय ठाउँमा हामीसँग जुन काम गर्ने जुन कन्ट्र्याक्टर हुन्छ होइन, उहाँहरू पनि अलिकति त्यो प्रोसिड्युरमा नगएको हो कि, मैले भन्न खोजेको के हो भने तपाईँको त्यो प्रोसिड्युरमा नगएको हो कि होइन, अथवा उहाँहरूसँग त्यो क्यापेबिलिटी नभएको पनि हुनसक्छ होइन। हो त्यो कुरालाई चाहिँ गराउने जिम्मेवारी त हाम्रो हो नि, त्यो चाहिँ हामी टेक्निकल पर्सनकै जिम्मेवारी हो है त। त्यसमा चाहिँ कोही अब कसैलाई हामीले जनप्रतिनिधिलाई तपाईँले गर्दा हो अथवा तपाईँले भनेर हो यस्तो भन्न मिल्दैन, प्लस प्रशासनलाई पनि हामीले जिम्मेवारी लाउन मिल्दैन। त्यो त as a totally technical part हो, त्यसलाई चाहिँ हामीले टेक्निकल्ली वेबाट नै त्यसको सोल्युसन चाहिँ निकाल्न पर्ने हुन्छ है। ओके।
हस्।
पक्कै पनि यहाँ पक्कै पनि नेपालमा इन्जिनियरिङ अभ्यास गर्दै आउनुभएको र सँगसँगै अब इन्जिनियरिङ पढ्दै गरेको जुनियर भाइ बहिनीहरू उपस्थित छन् भन्ने मेरो बुझाइ छ। तपाईँहरू आज ठुलो अवसर हो होइन, हुन त भोलितिर पनि फोन नम्बर सम्पर्क नम्बर लिएर सोध्न सक्नुहुन्छ, तर चाहिँ आज एउटा अवसरलाई सदुपयोग गर्दै प्रश्नहरू सोध्न सक्नुहुन्छ केही जिज्ञासाहरू छन् भने। कोही हुनुहुन्छ भने प्रश्न सोधेर यसमा केही सपोर्ट गरिदिनु होला। कोही हुनुहुन्न भने मेरो प्रश्न रहनेछ भन्ने।
होइन, राख्दा हुन्छ, राख्दा हुन्छ, केही छैन। इच्छा भएको साथीहरूले सोध्नुहुन्छ, क्वेसन राख्ने, त्यसपछि त्यसलाई डिस्कोर्सलाई एउटा कन्क्लुजन वेबाट यसलाई चाहिँ उ गर्ने, हामीले केही फरक पर्दैन।
हाम्रो
कतिको कुरालाई
सम्पूर्णजीहरू अब जुद्धजीहरू सबैजना हुनुहुन्छ यहाँ चाहिँ। अब त्यो चाहिँ सबैले चाहिँ क्वेसन एउटा चाहिँ तपाईँहरू के जिज्ञासा छन् सोध्नु होला, किनभने उहाँ पनि अब सरकारी इन्जिनियर हो, हामी पनि अब पढिरहेको हुनाले केही छ भने चाहिँ सोध्नु होला है। सबैलाई चाहिँ मैले पनि त्यो एकचोटि रिक्वेस्ट गरेँ।
होइन, छैन भने पनि रोशनकै क्वेसन सोधौँ न, केही न केही फरक क्वेसन आएकै होला भन्ने मैले पनि एक्सपेक्टेसन गरिरहेको छु।
मेरो प्रश्न जुन त्यही मेनली त्यो विषयवस्तुमै केन्द्रित रहेको छ र त्यसको त्यो सबै त प्रश्न पारिदिनु भएको छ, त्यही पनि एउटा हिडन त्यो साइडको कुराहरू हुन्छ नि, त्यो मान्छे त्यो साइकोलोजिकल स्ट्रगलिङको फेजमा हुन्छ नि, जुन हामीले चाहिँ पढ्दै गर्दाखेरि चाहिँ एउटा माइन्डसेटले पढिरहेको हुन्छौँ, त्यो वर्षौँदेखि त्यो 4 वर्ष होइन, त्यसपछि 4 वर्ष त्यसभन्दा अगाडिको जुन एउटा माइन्डसेट हुन्छ, छुट्टै माइन्डसेट हुन्छ होइन, छुट्टै गर्नुपर्छ भन्ने एउटा जोस हुन्छ होइन। अनि यहाँ आइसकेपछि त अब ठ्याक्कै काम गर्दाखेरि त त्यो हुँदैन, अनि त्यो टाइममा चाहिँ मान्छे बहुत विचलित हुन्छ क्या। त्यो भन्नाले त्यो विचलित पाटोलाई त्यो जुन एउटा मनोवैज्ञानिक युद्ध चलिरहेको हुन्छ नि, त्यो टाइममा चाहिँ कसरी चाहिँ हजुरले त्यो युद्ध, मनोवैज्ञानिक युद्ध चाहिँ लड्नुभयो कि भन्नाले आफूले कसरी चाहिँ त्यो भन्नुभयो कि होइन यही ठिक छ, हाम्रो सोसाइटीमा जे चल्छ त्यसरी नै चल्नुपर्छ कतिपय अवस्थामा। अर्थात् जस्तै मैले यो इन्जिनियरिङ इथिक्स पढ्दै गर्दा पनि एउटा नयाँ कुरा फाइन्ड आउट गरेको थिएँ कि जस्तो इन्जिनियरिङको डेफिनेसन भन्ने कुरा निरपेक्ष भन्ने छैन, एब्सोल्युट ट्रुथ भन्ने होइन अरे कि। जस्तो इन्जिनियरको डेफिनेसन चाहिँ इङ्ल्यान्डमा एउटा होला, के अरे अमेरिकामा भने एउटा होला, नेपालको परिवेशमा एउटा होला भन्ने भेटाएको थिएँ क्या। अनि त्यो मलाई बहुत चित्त बुझाएको थियो। जस्तै हजुरले पनि त्यो कुराहरू त एकदम एकदम इक्जाम्पलसहित प्रश्न पार्नुभयो। एज अ इन्जिनियर भनेको सोसियल इन्जिनियर हो, इन्जिनियर मात्रै नभएर नन टेक्निकल मात्र भएर नन टेक्निकल पनि एज अ रोल निभाउनुपर्छ भन्ने कुरा आयो होइन। त्यो कुरालाई बिस्तारै कसरी चाहिँ मनन गर्नुभयो, कसरी पर्सिभ गर्दै जानुभयो, कसरी रिसिभ गर्दै जानुभयो, त्यो युद्ध चाहिँ फाइनल्ली कसरी जित्नुभयो, त्यो हुन्छ नि आफ्नो विचार निर्माण गर्ने क्रमको युद्ध?
ओके ओके, ल thank you. अब यस्तोमा चाहिँ मेरो फर्स्टमा चाहिँ म चाहिँ अलिक बढी सैद्धान्तिक पाटोलाई एकदमै जोड दिने मान्छे परेँ म आफैमा। मलाई अहिले पनि एज अ सैद्धान्तिक कुराहरूलाई चाहिँ एकदमै अगाडि राखेर चाहिँ हेर्न मनपर्छ होइन। मलाई चाहिँ विशेष गरी के लाग्छ भन्दै गर्दा अब भइसकेको कुरा अथवा प्र्याक्टिसमा अरूको कुराहरू त सुनिन्छ नि होइन। अब जस्तो हामीले कस्तो हुन्छ भन्दै गर्दा हामी डिफ्रेन्ट सोसाइटीको डिफ्रेन्ट मान्छे अथवा अफिसको डिफ्रेन्ट होइन पर्सपेक्टिभबाट आएको सर म्यामहरूसँग अथवा चाहिँ उहाँहरूसँग चाहिँ हामी जोडिँदै गर्दा हामीले एउटा आफ्नो अब पढ्दै गर्दा एउटा मात्रै पर्सेप्सन हुन्छ, कसरी पढ्ने, कसरी पास गर्ने, कसरी नाम निकाल्ने, एज अ त्यो पार्ट चाहिँ एकदमै टोटल्ली फरक छ होइन। त्यहाँ चाहिँ एउटा टार्गेट सेट गरेर ठ्याक्कै यति पढ्ने, यो गर्ने, यसरी चाहिँ लोकसेवा पास गर्ने भन्ने हुन्छ। अब लोकसेवामा आइसकेपछि अथवा जागिर खाइसकेपछि के हुँदो रहेछ भन्दै गर्दा त्यो अलिकति मनोबल तपाईँले भने जस्तै ठ्याक्कै चेन्ज हुन्छ। ठ्याक्कै चाहिँ आफू एकदमै फरक बाटोमा आए जस्तो अथवा फरक केही गरिरहे जस्तो चाहिँ आफूलाई महसुस चाहिँ हुन्छ। भनेको पढाइलाई चाहिँ छोडेर अब टोटल्ली काममा आउँदै गर्दा त्यो हुँदै गर्दा अब त्यसलाई त्यसबाट आफू विचलित नहुनलाई चाहिँ मेजर मोटिभ अथवा मेजर माइन्डसेट चाहिँ मेरो लागि के हुन्थ्यो भने म चाहिँ जुन अहिले आफू जुन पदमा छु त्यो पदभन्दा चाहिँ माथिल्लो पदमा पुग्छु अथवा त्यसको लागि चाहिँ म लाग्छु अथवा योभन्दा बेटर गर्छु भनौँ न जुन अहिले मैले गरिरहेको छु, म स्थानीयमा छु भने म प्रदेशमा जान्छु या म सङ्घमा जान्छु, कहाँ चाहिँ मेरो लागि बेस्ट अप्सन हुन्छ अथवा कहाँ चाहिँ अलिक सुइटेबल छ है भन्ने कुराहरूले चाहिँ अलिकति मलाई अभियसली सबैलाई चाहिने भनेको लास्टमा कम्फर्ट जोन नै हो होइन। त्यो कम्फर्ट जोन भन्नाले चाहिँ अब आफूले चाहिँ अलिकति अप्ठ्यारो गाह्रो अब स्थानीय तहमा रहँदै गर्दा एकदमै बिदा भनेको समयमा नमिल्ने होइन। अब आफूले गरेको काम पनि अलिकति कस्तो भने अलिकति व्यावहारिक र सैद्धान्तिकमा धेरै ग्याप भयो जस्तो महसुस हुने। अब यो यस्तो हुँदै गर्दाखेरि चाहिँ सकभर चाहिँ आफूले आफैलाई चाहिँ त्यो विषयवस्तुको एकदम गहिराइमा बुझ्ने र त्यो विषयवस्तुको बारेमा बुझिसकेपछि त्यसको प्र्याक्टिस चाहिँ कसरी भइरहेको छ त्यो प्र्याक्टिसलाई बुझेर आफूले केही त्यसमा नयाँ प्र्याक्टिस चाहिँ गर्न सकिन्छ कि भनेर चाहिँ लाग्ने होइन। सकिँदैन भने जे छ एज it is त्यसैलाई नै कन्टिन्यू राखेर चाहिँ अगाडि बढ्ने गर्दै गर्दाखेरि चाहिँ आफूलाई मोटिभ राख्न चाहिँ सकिन्छ भन्ने चाहिँ मेरो कन्क्लुजन हो।
हुन्छ, एकदम चित्त बुझ्दो जवाबको लागि आजका गेस्ट क्षितिज चौलागाईज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो सब इन्जिनियर सरिता भण्डारीज्यू पनि आउनुभएको छ। उहाँ पनि केही इन्जिनियरिङ अभ्यास त पक्कै पनि गरिराख्नु भएको छ विगत एक वर्षदेखि। तपाईँसँग केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ है।
ठिक छ रोशन, क्वेसनहरू नआउँदा पनि फरक परेन, यसलाई चाहिँ अलिकति समराइज गरेर ऱ्यापअपतिर लाँदा पनि हुन्छ। ठिक छ, बुझ्ने कुराहरू बुझिरहेकै कुराहरू सरले रिभाइज गरिरहेको छ होइन।
हुन्छ, आजको कार्यक्रम त्यो सञ्चालन गर्दै गर्दा हुँदै गर्दा पनि मलाई एकदम त्यो व्यक्तिगत रूपमा नि एकदम खुसी लागेको छ। अब धेरै कुरा त्यो आफैलाई भने जस्तो होइन, अनि आफ्नैलाई काम लाग्ने जस्तो होइन, अनि आफ्नैलाई त्यो हुन्छ नि त्यो मनको सिक्कामा ऊर्जाको सिक्का थप्या जस्तो लागिरहेछ। सरिता भण्डारीज्यूले हात उठाउनु भएको छ।
Hello everyone, hello sir. मेरो प्रश्न यो छ कि हजुरलाई,
तपाईँको अलिकति भिडियो पनि अन गरिदिनु भयो भने प्रभावकारी हुन्थ्यो कि यो सेसनलाई चाहिँ, किनभने यो रेकर्ड भावनाले भोलि युट्युबहरूमा पनि अपलोड हुन्छ होइन, पब्लिसिटीको लागि पनि राम्रो हुन्थ्यो। हजुरले आफ्नो फेस देखाएर परिचयसहित क्वेसन राखिदिनु भयो भने निकै नै प्रभावकारी हुने थियो, यदि सम्भव हुन्छ भने।
हेलो सर, मेरो प्रश्न यो छ कि हजुरलाई जस्तै हजुरले चाहिँ मलाई कोटेसनको बारेमा चाहिँ अलिकता जानकारी दिनु पर्यो। हामीले जस्तै कोटेसनबाट काम गर्दा कति सेफ हुन्छ, अब त्यस कस प्रोसेसहरू जस्तै भनौँ न, त्यसको बारेमा अलिकति भनिदिनु।
ए ओके, अब प्रायः जसो चाहिँ कोटेसन गर्ने भनेको हाम्रो सार्वजनिक खरिद ऐन 2064मा भएको व्यवस्था अनुसार चाहिँ एउटा चाहिँ हाम्रो सिल कोटेसन भन्ने त्यो त अब टेन्डर नै भइहाल्यो, तपाईँको वान टाइपको टेन्डर प्रोसेसबाटै हुन्छ। बाँकी भनेको जुन डाइरेक्ट पर्चेस अथवा चाहिँ कोटेसन भनेर भन्छौँ हामी, त्यो चाहिँ कस्तो हुन्छ भन्दै गर्दा तपाईँको कुनै तिनवटा चाहिँ रजिस्टर भएको चाहिँ तपाईँको तिनवटा फर्मबाट चाहिँ हामीले दर रेट मागेर मिनिमम पनि तिनवटा पार्टी चाहिँ इन्भल्भ हुनुपर्छ होइन। त्यसबाट चाहिँ हामीले त्यो तिनवटा पार्टीबाट चाहिँ हामीले त्यो डकुमेन्टहरू उहाँहरूको सबै कुराहरू मागेर उहाँहरूसँग रेट चाहिँ माग्छौँ होइन। हामीले चाहिँ जुन एउटा बिओक्यू तयार गर्छौँ त्यो बमोजिम उहाँहरूलाई रेट माग्छौँ र उहाँहरूमध्ये जसलाई चाहिँ अलिकति लोएस्टमा पर्छ, जसले लोएस्ट बिडिङ गर्नुहुन्छ उहाँलाई चाहिँ सिलेक्सन गरेर गर्छौँ। अब यो भन्दै गर्दा यो चाहिँ सबै खालको कामलाई चाहिँ तपाईँले गर्न मिल्दैन होइन। त्यो कोटेसन भनेको चाहिँ कस्तो हो भने भइपरि आउने र केही इमर्जेन्सी कामहरू चाहिँ जुन गर्नु पर्यो त्यो पनि बजेटको लिमिटेसन भनेको 10 लाख, 10 लाखभन्दा मुनि रहेर कुनै भव्यतव्य भइपरि आउने एकदमै इमर्जेन्सी। अब तपाईँको टेन्डर प्रोसेसमा जाँदा अलिकति लामो हुन्छ, सूचना निकाल्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो होइन, अलिकति लामो प्रोसेस हुन्छ। अब त्यसमा अलिकति सर्ट वेबाट चाहिँ कहिलेकाहीँ काम गराउनु पर्ने अवस्था आयो भने चाहिँ हामीले त्यो कोटेसनबाट चाहिँ काम गराउन सकिन्छ। त्यो सेफ नै हुन्छ, भरपर्दो नै हुन्छ। मात्रै के हो भने त्यसमा चाहिँ काम हुनु पर्यो। तपाईँको चाहिँ कस्तो भने जुन हामीले जुन तरिकाले जुन बिओक्यू गर्छौँ त्यो बमोजिमको चाहिँ हाम्रो फिल्डमा मेजरमेन्ट गरेर काम चाहिँ हुनु पर्यो। त्यो भयो भने सुरक्षित। मेन भनेको हाम्रो तपाईँले के बुझ्नु पर्यो भने हामी इन्जिनियरिङको मेन भनेको काम चाहिँ हुनु पर्यो। फिल्डको जुन हाम्रो भेरिफिकेसन हुन्छ अथवा साइटको मेजरमेन्टहरू त्यो चाहिँ क्लियर हुनु पर्यो, काम चाहिँ हुनु पर्यो। काम भयो भने त्यो हामीले त्यो कुन मेथडबाट काम भइरहेछ भन्ने विषयले हामीलाई केही समस्या पार्दैन। मात्र के हो भन्दै गर्दा हामीले चाहिँ भनेको क्वालिटी छ कि छैन, क्वान्टिटी छ कि छैन, हो यस्तो कुरा अलिकति हामीलाई चाहिँ मैले पनि फेस गरेको अथवा भोगेको कुरा भन्छु तपाईँलाई है त। म पनि पालिकामा हुँदै गर्दा थुप्रै कोटेसनको कामहरू चाहिँ गराइएको अवस्था हो र त्यो गर्दै गर्दा अलिक के हुन्छ भने अब कोटेसन त हो नि, कोटेसन भनेको त अलिकति होइन कन्ट्र्याक्टरले पनि के गर्छ भने तिनवटा तपाईँको यसो आफ्नै चिनजानको ल्याउँछ होइन, आफ्नै चिनजानको पार्टीहरू ल्याएर यसो मिलाएर गर्ने चलन रहन्छ होइन। त्यो गर्दै गर्दा हामीलाई चाहिँ नीतिगत रूपमा समस्या परेन। त्यसले गर्दा के हुन्छ भन्दै गर्दा काम गराउँदै गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरले चाहिँ अलिकति भनेको काम नगरिदिने, अलिकति आनाकानी गरिदिने गर्ने चाहिँ हुन्छ। र पेमेन्ट गर्दै गर्दाखेरि चाहिँ तपाईँले एक्चुअल जति काम भएको छ त्यति चाहिँ पेमेन्ट गराउनु भयो भने तपाईँले समस्या रहेन। कहिलेकाहीँ हुन्छ नि, अब कहिलेकाहीँ तपाईँको विभिन्न प्रलोभन विभिन्न खालको त्यो परिस्थिति आएर तपाईँलाई चाहिँ अलिकति नभएको कामलाई पनि भएको हो भन्ने बनाएर गराउनु भयो भने चाहिँ गाह्रो हुन्छ। सो मेजर भनेको कुरा मैले के भन्छु भने हामी चाहिँ एज अ सिभिल सर्भेन्ट भइसकेपछि मेजर भनेको हाम्रो कन्ट्रोल गर्ने काम मात्रै हो कि हामीलाई चाहिँ तपाईँको कुन मेथडबाट कसरी के काम भइरहेछ भन्ने कुराले खासै हामीलाई चाहिँ त्यति डराउनु पर्ने अवस्था चाहिँ रहँदैन। हाम्रो भनेको मेन भनेको फिल्डमा काम हुनु पर्यो, साइटमा चाहिँ काम हुनु पर्यो। त्यो काम चाहिँ के हुनु पर्यो भन्दै गर्दा हामीले जुन तरिकाको क्वालिटीको अथवा जुन क्वान्टिटीको काम खोजिरहेछौँ त्यो काम चाहिँ तपाईँले भेट्नुभयो भने त्यसले चाहिँ गाह्रो पर्दैन है त। ओके।
धन्यवाद सर जानकारीको लागि।
सो कसैसँग प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अब के गरौँ?
यस्तो गरौँ, ठिकै छ, क्वेसनहरू फ्लोरलाई ओपन नै छ, इच्छुक साथीहरूले क्वेसन गर्न सक्नुहुन्छ। यदि छैन भने यो सेसनलाई चाहिँ ऱ्यापअप गरेर समराइज गरेर इन्डिङतिर जाँदा पनि हुन्छ अब, किनभने हाम्रो पूर्व निर्धारित समयभन्दा हामी एक स्टेप अझ अगाडि पनि गइसक्यौँ, त्यो भावनाले त्यस्तो केही फरक परेन। अब हामी ऱ्यापअपतिर जाँदा पनि भयो समराइज गरेर।
हुन्छ, प्रश्न यहाँ उपस्थित दर्शकहरूको प्रश्न छैन जस्तो लाग्यो। सँगसँगै हामीसँग समयको लिमिटेसन भएको कारणले गर्दा यो कार्यक्रमलाई एउटा हामी कार्यक्रमको अन्ततिर लगभग लगभग आइसकेका छौँ। जस एउटा आफ्नो इतिहासको, जीवनको इतिहासको एउटा लामो कालखण्डलाई, उहाँको विशेष गरी 6 वर्षको कालखण्डलाई एउटा बर्ड I भ्यूबाट माथिबाट हेरेर एउटा एक घन्टामा चाहिँ रूपान्तरण गरेर हामीमा एउटा ठुलो आफ्नो अनुभव सेयर गरिदिनु भएकोमा इन्जिनियर क्षितिज चौलागाईज्यूलाई धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छौँ। तपाईँको यो जानकारी, यो अनुभव, यो ज्ञान हामी सबैको लागि पक्कै पनि काम लाग्ने छ। हामी पक्कै पनि त्यो कुरामा पक्कै पनि ठोक्किनेछौँ, ठोक्किँदैछौँ, ठोक्किनेछौँ र ठोक्किने पनि छौँ जस्तो लाग्छ। अनि यो विशेष गरी उहाँको अनुभवको विविधता एकदम रह्यो, डाइभर्सिटी अफ एक्सपिरियन्स, स्थानीय तहदेखि डिभिजन कार्यालयदेखि पुल सेक्टरमा डिफ्रेन्ट डिफ्रेन्ट आफ्नो केस स्टडीहरू हामीमा उदाहरण दिने झन् प्रष्ट पारिदिनु भयो, त्यसको लागि धन्यवाद। र अर्को कुरा चाहिँ हामीले सैद्धान्तिक र व्यवहारिक पाटोलाई चाहिँ कसरी फेस गर्ने र एज एन इन्जिनियर भनेर हामी पढ्दै गर्दा जसरी हामीले परिभाषित गर्छौँ, जसरी जुन माइन्डसेट बनाउँछौँ, इन the reality हाम्रो कन्टेक्स्टमा त्यो टोटल्ली डिफ्रेन्ट छ र त्यसलाई आफूले त्यो कन्टेक्स्टलाई आफूले एडजस्ट गर्ने कुरामा उहाँले जोड दिनुभयो र आफ्नो लागि चाहिँ बेस्ट एन्ड बेस्ट प्लेस कुन हो, ठाउँ कुन हो, आफूलाई त्यसरी चाहिँ मोटिभेट गर्ने कुरा उहाँले दिनुभयो। र अन्तमा हामी सबै दर्शकहरूको एउटा जिज्ञासाको आगोलाई चाहिँ पानी थपिदिने काम गरिदिनु भयो, त्यसको लागि झन् धेरै धेरै धन्यवाद। र हामी निरन्तर यो कार्यक्रम चाहिँ आगामी महिना पनि चलाउने छौँ र त्यसको लागि उपस्थित दर्शकमाझ फेरि पनि तपाईँहरूको भव्य उपस्थितिको लागि हामी निमन्त्रणा सँगसँगै तपाईँहरूको उपस्थितिको धेरै धेरै धन्यवाद। सँगसँगै यो कार्यक्रमलाई अन्त्यमा हाम्रो अतिथिलाई विशेष धन्यवाद दिँदै, इन्जिनियर क्षितिज चौलागाईज्यूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम हामी अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
हस्, thank you, thank you.
सँगसँगै एउटा हाम्रो क्षितिजीको मोबाइल नम्बर पाउन पाएको भए अझ प्रभावकारी हुन्थ्यो, हामी प्राइभेटली पनि कम्युनिकेट गर्न सक्थ्यौँ।
ओके, म मेसेज गरिदिन्छु नि।
ए ल, ओके, ल ल हुन्छ, thank you so much.
Thank you so much सब एभ्रिवान है।